जोइन गर्ने हो भने। सो ठिकै छ, हामी क्लास सुरु गरौँ होला आजको। केही टाइम हामीले ब्रेक लिएर आज जिरो क्लास गर्नलाई यतापट्टि फिजिकल्ली अफिस सेटअप गर्ने भएर पनि केही टाइम चाहिँ यतापट्टि गइरहेको थियो है त। सो ठिकै छ। अनि यतापट्टि अर्को पनि एक दुईवटा लफडाहरू भइरहेछ यता चाहिँ इटरीतिर IT कम्पनीहरू बिचमा चाहिँ हामीले कम्पनी खोलेदेखि त्यहाँदेखि त्यो कुरा छँदैछ। त्यही भएर केही दिन चाहिँ क्लास हाम्रो अलिकति डिस्टर्ब भयो। सो ठिकै छ, आजबाट हामी कन्टिन्यू गर्नुपर्छ क्लास, एभ्रिडे गर्न ट्राई गर्नुपर्छ। सो आजबाट इन्टायरली हामी नयाँ कुरा गर्छौँ है। जस्तो हाम्रो प्रोजेक्ट तपाईँलाई थाहा छ होला के प्रोजेक्ट गर्न आँटेको भनेर। त्यो कुरा हामीले अस्ति नै 1 घन्टा 1.5 घन्टा डिस्कसन गरिसकेको छ प्रोजेक्टको बारेमा। त्यसले पनि मैले सर्टमा भनिदिइहालेँ। हाम्रो चाहिँ एउटा सास प्लेटफर्म हामी बनाउँदैछौँ जुन चाहिँ मल्टी टेनेन्ट आर्किटेक्चर चाहिँ फलो गर्छ। जस्तो अहिले युजरली अहिले हाम्रो के छ भन्दा अहिलेसम्म हामीले युजर रेजिस्ट्रेसनको लागि चाहिँ एउटा टेबल यहाँनिर यसरी छ होइन। कुनै युजर उसले रेजिस्टर गर्यो भने उसको डेटा चाहिँ कहाँ बसिरहेछ भन्दाखेरि यहाँनिर बसिरहेछ। अब हामी के गरौँ भन्दा अब कुनै युजर अरू कुनै अर्गनाइजेसनले चाहिँ यदि रेजिस्टर गर्यो भने उसको लागि चाहिँ हामी छुट्टै टेबल बनाऊँ है त। अब त्यो कसरी गर्ने भन्ने लाग्यो, यहाँ हेरौँ ल, यो बुझौँ ल अलिकति। जस्तो सुरुमा बुझ्न अलिकति गाह्रो हुन्छ होइन मल्टी टेनेन्ट आर्किटेक्चर चाहिँ। बट एकचोटि पक्रेपछि तपाईँलाई जम्मै प्रोजेक्टमा चाहिँ मल्टी टेनेन्ट आर्किटेक्चरमै गर्न मन लाग्छ क्या। सो जस्तो अहिले हाम्रो के छ भन्दाखेरि युजर्स भन्ने टेबल छ, जो जस्तो जे पनि रेजिस्टर भयो यहाँ आएर बसिरहेछ है। त्यसरी एबिसी मानौँ, यसरी बसिरहेछ डेटाहरू। अब हामी के गरौँ भन्दाखेरि अब यहाँमध्ये एउटा कुनै पनि युजर ले चाहिँ अब यसरी चाहिँ उसले चाहिँ अर्गनाइजेसन क्रिएट गर्न सक्छ। र अर्गनाइजेसन भन्नाले चाहिँ इन्स्टिच्युट चाहिँ उसले क्रिएट गर्ने हामीले बनाउनु पर्छ। जस्तो एकदम ध्यान दिएर सुन्नु ल, अहिलेसम्म युजर्स भन्नेमा यसरी हामीले राखिरहेको छ जम्मैलाई एउटैमा। अनि युजर्सको बाई डिफल्ट रोल के छ भन्दा स्टुडेन्ट छ है त। कसैले आएर हाम्रो सिस्टममा रेजिस्टर गर्यो भने ऊ चाहिँ बाई डिफल्ट स्टुडेन्ट छ। अब यदि त्यो स्टुडेन्टलाई चाहिँ आफू चाहिँ एउटा इन्स्टिच्युटमा, एउटा प्लेटफर्ममा, एउटा अर्गनाइजेसनमा चाहिँ परिवर्तन हुन्छु भन्ने लाग्यो भने चाहिँ उसले के गर्नु पर्यो भन्दा एउटा कुनै फर्म यसरी भर्नु पर्यो क्या। जस्तै create an organization, create an institute भन्ने कुनै फर्म हुन्छ, जुन फर्ममा चाहिँ उसको इन्स्टिच्युटको नेम हुन्छ, मानौँ डिजिटल पाठशाला भयो, अनि इन्स्टिच्युटको एड्रेस कहाँ छ, इटरी सुनसरी भयो। अब इन्स्टिच्युटको प्यानमा दर्ता छ कि भ्याटमा दर्ता छ, प्यानमा छ भने प्यान नम्बर, भ्याटमा दर्ता छ भने भ्याट नम्बर, त्यो यहाँनिर हाल्नु पऱ्यो। अनि इन्स्टिच्युटको चाहिँ इमेल एड्रेस के छ, नम्बर के छ, त्यो कुरा उसले यहाँनिर प्रोभाइड गर्नु पऱ्यो। अनि तल्लोपट्टि क्रिएट भन्ने केही बटन हुन्छ। सो यति गरेपछि चाहिँ एउटा कुनै पनि युजर जुन बाई डिफल्ट स्टुडेन्ट रोलको छ, अब उसको चाहिँ रोल केमा चेन्ज हुन्छ भन्दाखेरि यहाँनिर अगाडि स्टुडेन्ट थियो भने उसले इन्स्टिच्युट क्रिएट गर्यो भने अब उसको रोल चाहिँ केमा चेन्ज हुने भयो, इन्स्टिच्युटमा हुने भयो। सो सिम्पल केसमा तपाईँले यति जस्तो बस म्यानेजमेन्ट सिस्टम केही बनाउनु भयो भने बस म्यानेजमेन्ट सिस्टममा बाई डिफल्ट रोल चाहिँ के हुन्छ भन्दा प्राय सिस्टमहरूमा कस्टमर प्यासेन्जर भन्ने हुन्छ होइन रोल। अब त्यो प्यासेन्जरलाई चाहिँ म ड्राइभर बन्छु भन्ने लाग्यो भने उसले के गर्नु पर्यो भन्दाखेरि त्यहाँनिर चाहिँ उसले ड्राइभरको एउटा फर्म हुन्छ, त्यो फर्म चाहिँ भर्नुपर्छ वेबसाइटमा, जहाँनिर ड्राइभरको लाइसेन्स, उसको गाडी नम्बर के के हो, गाडीको फोटो के के हो, त्यो कुरा मागेको हुन्छ। अनि अब उसले त्यो फर्म भरिसकेपछि उसको रोल केमा चेन्ज हुन्छ भन्दाखेरि ड्राइभरमा हुन्छ। उसले चाहिँ ड्राइभरले के के कुरा गर्न पाउँछ, फिचर्सहरू जम्मै कुरा चाहिँ त्यो अब प्यासेन्जरले गर्न मिलो है त। अब पुरै रोलै परिवर्तन गरे जस्तो। सो सुरुमा स्टुडेन्ट थियो, उसलाई म चाहिँ स्टुडेन्ट होइन, म एउटा इन्स्टिच्युट हुन्छु भन्ने लाग्यो भने यसरी चाहिँ उसले इन्स्टिच्युटको चाहिँ डिटेलहरू चाहिँ प्रोभाइड गर्नुपर्छ है त। अब यति गरेपछि ऊ के भयो, इन्स्टिच्युट भयो। अब एउटा इन्स्टिच्युटले के के गर्न पाउँछ त, लाइक कोर्स हाल्ने कुरा, टिचर हाल्ने कुरा, स्टुडेन्ट हाल्ने कुरा के के छ, अब त्यो कुरा चाहिँ उसले गर्न मिलो। सो अब आजको हाम्रो मेन फोकस भनेको चाहिँ यति हो, के हुनु पर्यो भन्दा एउटा युजर जुन हामीले अहिलेसम्म रेजिस्टर गराएको छ त्यो युजरले चाहिँ इन्स्टिच्युट क्रिएट गर्ने हामीले एपिआई चाहिँ बनाउनु पर्यो। अनि एउटा एकदम इम्पोर्टेन्ट कुरा चाहिँ के छ भन्दा अब यहाँनिर चाहिँ मल्टी टेनेन्ट आर्किटेक्चर आउँछ क्या।
जस्तो मानौँ ए भन्ने युजरले एउटा कुनै इन्स्टिच्युट क्रिएट गर्यो भने यसरी त्यो इन्स्टिच्युटको चाहिँ यस्तो एउटा कुनै अन्डर स्कोर केही हुन्छ यसरी। यो बारे अस्ति नै हामीले डिस्कसन डेप्थमा गरेको छ, अहिले मैले ब्रिफली भने है त। अब त्यस्तै गरेर बी भन्ने पनि एउटा कुनै युजर छ मानौँ, त्यो युजरले पनि अब इन्स्टिच्युट क्रिएट गर्यो भने चाहिँ लाइक यो त कमन हुने भयो, बट पछाडिको नम्बर चाहिँ डिफ्रेन्ट हुन्छ यसरी है। अब सीको पनि के हुन्छ, छुट्टै हुन्छ, तपाईँले बुझ्नुभयो होला। अब यहाँदेखि चाहिँ हाम्रो के आउँछ भन्दा मल्टी टेनेन्ट आर्किटेक्चर चाहिँ आउँछ है त। सो यो युजर्स भनेको चाहिँ जम्मैको ग्लोबल्ली, जम्मैको कमनली एउटा भाँडामा बस्छ, एउटा टेबलमा बस्छ। यहाँ मल्टी टेनेन्ट आर्किटेक्चरको कुरै छैन। अब प्रायः हामीले यसरी नै गरिन्छ है त। तपाईँको एउटा चाहिँ के हुन्छ भन्दा कमन हुन्छ, जस्तो युजर्स टेबल चाहिँ कमन भयो। अब यहाँदेखि अरू जे जे अब टेबलहरू बन्छ नि जम्मै चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ क्या जम्मैको। यो चाहिँ एउटा कमन चाहिँ तपाईँले राख्नै पर्छ ल पछिको लागि। यदि यो कमन भएन भने चाहिँ पछि कसको के भन्ने कुरा चाहिँ त्यो डिफ्रेन्सिएट गर्न निकै गाह्रो हुन्छ। त्यही भएर एउटा कमन हामी प्रायः युजर्स टेबललाई राख्छौँ यसरी। अब युजर्सले अब जे जे गर्छ अरू अरू जम्मै टेबलहरू चाहिँ छुट्टै छुट्टै हुन्छ यसरी, कुनै पनि कमन हुँदैन है त। सो यो कुरा एउटा तपाईँलाई नोट गराउनु पर्ने कुरा थियो। अनि एउटा कुरा मैले फेरि भनिहालेँ, जस्तो अब यो क्रिएट भयो, यो पनि क्रिएट हुन्छ यसरी। अनि बिहाइन्ड the scene हामीले के अरू पनि टेबलहरू क्रिएट गर्नु पर्यो, एउटै रिक्वेस्टमा क्रिएट हुन्छ है त। यो कुरा अस्ति मैले भनेको छ। अब उसले इन्स्टिच्युट क्रिएट गर्यो भने इन्स्टिच्युटसँग सम्बन्धित के के कुराको टेबल चाहियो त हामीलाई। जस्तो मानौँ अब एउटा इन्स्टिच्युटमा पाठशालामा के छ, कोर्स होला होइन, अब कोर्सको टेबल यसरी बन्ने भयो। अनि त्यस्तै गरी अब के हुन्छ, टिचर्स होला, टिचर्स अन्डर स्कोर यसरी त्यही आइडीको यसरी बनाउनुपर्छ हामीले। अब नेक्स्ट के होला, स्टुडेन्ट होला, स्टुडेन्ट अन्डर स्कोर यसरी बनाउनु पर्यो। सो यो कुरा ध्यान दिएर बुझ्नु, तपाईँको सास प्लेटफर्म अरू मल्टिटेनेन्ट आर्किटेक्चरहरूमा चाहिँ यस्तो फलो हुन्छ। तपाईँले कुनै अर्गनाइजेसनहरू केही क्रिएट गर्दा यसरी बिहाइन्ड the scene तपाईँको त्योसँग सम्बन्धित के के टेबलहरू चाहिन्छ जम्मै टेबल अटोमेटिकल्ली यसरी हामीले बनाउनु पर्छ है त। सो यो कुरा छ। अब हामी के गरौँ भन्दा यो कुरा हामी प्र्याक्टिकल्ली गरौँ। अनि प्र्याक्टिकल्ली गर्दाखेरि अब तपाईँलाई मैले अस्ति अलिकति र क्वेरीहरू हेर्नु भनेर भनेको थिएँ, के कतिले हेर्नुभयो? यदि हेर्नुभएको छैन भने पनि ठिक छ, म अलिकति ब्रिफली चाहिँ यहाँनिर गर्छु है त। सो जस्तो यहाँनिर हामी के गरौँ भन्दाखेरि अब हामी इन्स्टिच्युटमा जान्छौँ ल। अब सुरुमा हामी इन्स्टिच्युट गर्छौँ, त्यसपछि अरूमा आउँछौँ हामी। अब म इन्स्टिच्युटमा गएर के गर्छु भन्दा एउटा फोल्डर बनाऊँ होला। यस्तो गरौँ, डाइरेक्ट एउटा मेन फाइल हामी बनाऊँ। यहाँनिर इन्स्टिच्युटभित्र चाहिँ जस्तो इन्स्टिच्युट स्पेलिङ सायदै होला, यसरी एउटा मेन फाइल मैले यहाँ बनाएँ ल यो फोल्डरको। अब तपाईँले जस्तो फोल्डर स्ट्रक्चर चाहिँ अब एउटा इन्स्टिच्युटको के के हुनसक्छ त हाम्रो फिचर्स, जस्तो कोर्स क्रिएसन होला, टिचर क्रिएसन होला, स्टुडेन्टको एडिसन होला होइन। तपाईँले त्यही तरिका अनुसार यहाँनिर यसरी फोल्डर बनाउँदा भयो, कोर्स भनेर यसरी बनाउँदा भयो। अनि त्यस्तै गरी तपाईँले अब यहाँनिर इन्स्टिच्युटभित्रहरू के के हुन्छ त, टिचर भन्ने एउटा टिचर भनेर यसरी बनाइदिँदा भयो। अब नेक्स्ट इन्स्टिच्युटले के के गर्नुपर्छ त्यो कुराहरू तपाईँले यसरी बनाउने हो कि स्टुडेन्ट छ भने स्टुडेन्ट बनाउने यसरी। सो यो कुरा भयो। तपाईँले यदि कुनै पनि लाइक मानौँ यो त अहिले हाम्रो ट्रेनिङ प्लेटफर्म भयो, बट तपाईँको चाहिँ एउटा जस्तो ट्याली जस्तो एउटा एकाउन्टिङ प्लेटफर्म अरू एकाउन्टिङ सफ्टवेयर केही बनाउँदै हुनुहुन्छ भने चाहिँ त्यो केसमा चाहिँ यहाँनिर अब अर्गनाइजेसन कम्पनी भन्ने हुन्छ। त्यो भित्र चाहिँ अब त्यो के के गर्न पाउँछ त कम्पनीले, जस्तो लेजरको कुरा होला, जर्नलको कुरा होला होइन, सेल्स पर्चेसको कुरा होला, त्यो चाहिँ यसरी फोल्डर तपाईँले चाहिँ बनाउनु पर्छ है त। अब यहाँनिर आऊँ हामी, यो हाम्रो मेन हुन्छ। मैले एउटा क्लास गरेँ यसरी इन्स्टिच्युट कन्ट्रोलर केही भने ल, लाइक यो कुरा हामीले पढिसकेको छ, एउटा जे नामको क्लास बनाउँदा पनि भयो। अब यहाँभित्र आएर एउटा हामी मेथड बनाऊँ। जस्तो मैले के गरेँ भन्दा एसिङ्क्रोनस हुन्छ, किन भन्दाखेरि एकछिनमा हामी यहाँनिर डेटाबेस क्वेरीहरू केही गर्छौँ, एसिङ्क्रोनस कोड हामी लेख्छौँ, त्यही भएर अहिले नै मैले एसिङ्क लेखिदिइहालेँ। क्रिएट इन्स्टिच्युट केही भनौँ यसरी। अब यहाँनिर हाम्रो रिक्वेस्ट र रेस्पोन्स हामी लियौँ। रिक्वेस्ट भन्ने कुरा छ, रिक्वेस्टको टाइप के हुन्छ, एक्सप्रेसबाट आएको रिक्वेस्ट, रेस्पोन्सको टाइप एक्सप्रेसबाट आएको रेस्पोन्स। सो यो कुरा भयो। यहाँसम्म त्यस्तो नयाँ कुरा केही छैन है त। अब यो मेथडमा हामीले के गर्नु पर्यो त, जस्तो एउटा इन्स्टिच्युटको के के कुरा हुन्छ त, नेम होला, प्यान नम्बर होला, इमेल होला, वाट्सएप नम्बर के के हुन्छ, एड्रेस होला, त्यो तपाईँले यहाँ लिनु पर्यो है त। जस्तो एउटा फर्म भर्दाखेरि चाहिँ के के डेटा हाल्नुपर्छ त इन्स्टिच्युट क्रिएट गर्न, त्यो यहाँ तपाईँले लेख्ने। जस्तो प्रसन्नजीले एकदम राम्रो क्वेसन सोध्नुभयो कि प्यान जेन्युन हो कि होइन, फेक हो भनेर कसरी भ्यालिड गर्ने, त्यो पनि अब त्यो चाहिँ तपाईँले जस्तो भेरिफिकेसन स्टेप राख्दा भयो है त। जस्तो यो इन्स्टिच्युट क्रिएट भएपछि डाइरेक्ट क्रिएट नगर्ने, सुरुमा यो कुरा चाहिँ अब सुपर एडमिनमा जान्छ, अनि सुपर एडमिनले चाहिँ त्यसलाई भेरिफाई गर्ने, एप्रुभ गर्ने कि रिजेक्ट गर्ने, उसले प्यान नम्बर डिटेलहरू जम्मै हेर्छ, म्यानुअली भेरिफाई गर्ला अनि एप्रुभ गर्ने रिजेक्ट गर्ने कुरा गर्दा भयो है त। केवाइसी भेरिफिकेसन भन्छ नि त्यस्तै। अब हामीले के के कुरा लिनु पर्यो त यहाँ, एउटा हामीले इन्स्टिच्युटको नेम लिनु पर्यो, इन्स्टिच्युट नेम भने मैले। नेक्स्ट हाम्रो इन्स्टिच्युटको के लिनु पर्यो, हामीले इमेल लिनु पर्यो। अनि अर्को इन्स्टिच्युटको के हुन्छ हाम्रो फोन नम्बर, यो बाहिर फेरि हावा हुँदाखेरि आयो जस्तो छ, ठिक छ। अब एउटा कुरा तपाईँलाई मैले भनिहालेँ, त्यसलाई कसरी लिँदाखेरि पनि यो कम्प्लिट लिनु ल। बिगिनरले के गर्छन् भन्दा प्रायः यो म पनि पहिला मिस्टेक गर्थेँ यसरी होइन, स्टार्टिङ फेजमा हुँदा। अनि एउटा दाइले आएर भन्नुभयो क्या, भाइ यो यसरी नगर, यो केसँग सम्बन्धित डेटा हो त्यो पनि लेख भनेर यसरी भन्नुभयो क्या। सो पछि तपाईँलाई चाहिँ आफूलाई सहज हुन्छ है त यसरी। अब पछि यो कुरा स्टुडेन्टमा लिने छ भने स्टुडेन्ट नेम, स्टुडेन्ट नम्बर भनेर यसरी लिँदा बेस्ट हुन्छ। अब यसरी छुट्यो क्या के को हो भन्ने कुरा। अब नेक्स्ट भनेको एड्रेस हामीले लिउँ त, छैन लिएको, जस्तो नर्मल कुरा छ है त, यहाँसम्म केही नयाँ कुरा छैन। अब नेक्स्ट हामीले ऊ पनि लिउँ ल, जस्तो अब प्यान नम्बर र भ्याट नम्बर भन्ने कुरा हुन्छ होइन, कसलाई थाहा छ, त्यसलाई धेरैलाई थाहा पनि होला। कुनै पनि कम्पनी अरू कुनै पनि कार्यालय दर्ता भएपछि उसलाई चाहिँ प्यानमा दर्ता छ भने उसको प्यान नम्बर हुन्छ, भ्याटमा दर्ता छ भने उसको भ्याट नम्बर हुन्छ है त। दुईटामा एउटा हुन्छ, दुइटै प्राय हुन्न है त। सो अब कुनै इन्स्टिच्युटले चाहिँ एकदम ठुलो ट्रान्जेक्सन गर्छ भने उसको भ्याटमा दर्ता भएको हुनसक्छ त्यो इन्स्टिच्युट। अब कसैको चाहिँ ट्रान्जेक्सन त्यति ठुलो छैन, नर्मलै छ भने चाहिँ ऊ प्यानमा दर्ता भएको हुनसक्छ है त। त्यही भएर हाम्रो चाहिँ अप्सन हुन्छ प्यान हो कि भ्याट हो भन्ने कुरा, दुइटै कुरा आउँदैन। त्यही भएर त्यसलाई के गरौँ भन्दा यहाँनिर एउटा कुरा म गर्छु, धेरैवटा तरिका छ गर्ने होइन, म एउटा तरिका गर्छु, तपाईँले बुझ्नुहुन्छ कि हुन्न भनौँ है त। जस्तो इन्स्टिच्युट भ्याट नम्बर भन्ने केही लिउँ होइन यसरी, अनि यसलाई चाहिँ कुनै भ्यारिएबलमा चाहिँ डाइरेक्ट डिस्ट्रक्चरै गरिदिउँ है त। यहाँ तपाईँलाई थाहा छ होला डिस्ट्रक्चर, यदि डिस्ट्रक्चर थाहा छैन भने यसरी गर्दा भयो, डिस्ट्रक्चरिङ थाहा छ भने डाइरेक्ट अब्जेक्टमा आइरहेको छ भनेपछि डाइरेक्ट अब्जेक्ट डिस्ट्रक्चर यसरी गर्न मिल्यो है त। बट तपाईँलाई यो कम्प्लेक्स लाग्यो भने यो पनि गर्दा चाहिँ भयो, आफ्नै चोइस हो है त, जे पनि गर्दा भयो। अब यदि इन्स्टिच्युटको भ्याट नम्बर आयो भने भ्याट नम्बर लिने, नभए के गरिदिउँ भन्दा नल राखिदिउँ ल यहाँनिर। कसले बुझ्नुभयो यो बुझ्नु हुनेले एकचोटि, नबुझ्नु हुनेले चाहिँ एकचोटि लाइक पठाउँ त। कसले बुझ्नु भएन एकचोटि लाइक पठाउनु, म बुझाइदिन्छु है त। सो अघि मैले के भने भन्दा एउटा कुनै पनि इन्स्टिच्युट अरू कुनै पनि अर्गनाइजेसन चाहिँ दर्ता भएपछि कि उसँग प्यान नम्बर हुन्छ कि भ्याट नम्बर हुन्छ होइन, दुइटै हुँदैन प्राय केसमा। सो भ्याट नम्बर छ भने उसले भ्याट नम्बर लिन्छ, प्यान नम्बर छ भने पठायो भने फ्रन्टले प्यान नम्बर लिन्छ। अब भ्याट नम्बर आएन भने नल सेट गरिदिन्छ यसमा, प्यान नम्बर आएन भने नल सेट। लाइक यो बुझ्नु है त, यति बुझ्नु बुझिहालिन्छ। जस्तो अब यो भनेको चाहिँ के हो भन्दा अब तपाईँको त यदि लेफ्टपट्टिको यो भ्यालु आयो भने ठिक छ, सक्यो है त। बट तपाईँको लेफ्ट साइडको यो भ्यालु आएन भने चाहिँ राइट साइडको चाहिँ सेट हुन्छ क्या, नल सेट हुन्छ। यदि भ्याट नम्बर उसले पठायो भने यहाँ गएर भ्याट नम्बर बस्ने भयो, प्यान आएन, प्यान के भयो, नल भयो। यदि प्यान नम्बर आयो भने भ्याट नम्बर के बस्ने भयो त, भ्याट नम्बर त आएन नि त, यहाँ नल बस्ने भयो है त। सो यही कुरा तपाईँले अब अरू इफ कन्डिसनहरू पनि लाएर चाहिँ गर्न मिल्छ, बट एउटा सर्टकट तरिका भनेको चाहिँ यो छ, डाइरेक्ट यही लाइनमा हान्न मिल्छ। यदि यो आयो भने यो बसिहाल्यो, आएन भने चाहिँ नल राख्ने। जस्तो भन्नाले मैले let name भनेर यसरी गरेँ, यस्तो मानौँ लेट नेम भनेर गरेँ, रिक्वेस्टेड बडीबाट चाहिँ मानौँ केही नेम भन्ने आउँछ भन्ने मैले एक्सपेक्ट गरेँ। अब यहाँनिर यदि नेम भन्ने आयो भने त नेममा त्यही गरेर बस्छ, लाइक मनिष भनेर पठायो भने त मनिष गरेर यहाँ बस्ने भयो होइन। यदि यो आएन भने चाहिँ यो राख्थेँ भनेर तपाईँले यसरी गर्न मिल्छ क्या, एज अ फल ब्याक जस्तो। यो आयो भने आयो, यदि यो आएन भने त्यो खण्डमा चाहिँ के हुन्छ, यो सेट हुन्छ। अरू यो चाहिँ अर भन्छ ल यसलाई, यो अर यो हुने भयो। सो हामीले माथि गरेको पनि के हो भन्दाखेरि त्यही कुरा हो। सो यसरी चाहिँ हामीले गर्न सकिन्छ। अनि अब यहाँनिर एक दुईवटा कन्डिसन हामीलाई हाम्रो भ्यालिडेसनको हामी छुट्टै हेर्नुपर्छ होइन। जस्ट बेसिक लेभलको भ्यालिडेसन चाहिँ अहिले गरिदिउँ है त। दुइटै आएन भने के हुन्छ भन्नुभएको छ, एउटा त आउँछ, अभियसली आउँछ, त्यो हामी भ्यालिडेट गर्नुपर्छ। जस्तो यो भनेको यस्तो हो क्या, तपाईँको यो क्रिएट इन्स्टिच्युट भन्ने मानौँ फ्रन्ट एन्डमा रियाक्टमा नेक्स्ट जेएसमा के छ हाम्रो फ्रन्ट एन्ड, त्यसमा मानौँ यो चाहिँ डिजाइन भयो। अनि यहाँ तलपट्टि एउटा ड्रप डाउन हुन्छ, ड्रप डाउन कसरी बनाऊँ भन्दा नि यहाँ यसरी, अनि यहाँ ड्रप डाउनमा चाहिँ के हुन्छ भन्दाखेरि प्यान नम्बर भ्याट नम्बर भन्ने हुन्छ। अनि अर्को अप्सन भनेको चाहिँ यहाँनिर तलपट्टि यो ड्रप डाउनमा क्लिक गऱ्यो भने प्यान नम्बर भनेर चुज आउँछ यसरी होइन। अब उसले जे चुज गर्यो उसले त्यो कुरा चाहिँ तलको इनपुटमा हालेर पठाउँदा भयो यसरी। जस्ट उसले दुइटै गर्न मिल्दैन, उसले कि प्यान पठाउँछ हामीलाई कि भ्याट पठाउँछ, बट एउटा चाहिँ पठाउनै पर्यो है त। अनि ब्याकएन्डमा हामीले त्यही गरेको छौँ, यदि प्यान आयो भने प्यानमा गएर बस्छ, भ्याटमा नल बस्छ, भ्याट आयो भने प्यान नल बस्छ। डिस्ट्रक्चर गर्दा कस्तो हुन्छ, आफै नल सेट, आफ्नै नल सेट हुन्छ नभएको केसमा। यसरी गर्नु है त, यसरी गर्नु यो तरिकाबाट। अब यो कुराहरू भ्यालिडेसन गरौँ। माथिको त यो त लाइक नल सेट हुने भयो, अहिले हामी एकछिनमा टेबलमा पनि नलै राख्छौँ है त कोलममा। सो यति भयो। अब यहाँबाट हामी इरर फालिदिउँ, रेस डट स्ट्याटस कति फालिदिउँ भन्दा 200 फालिदिउँ। अब यो कुरा बिस्तारो युज टु हुन्छ ल, त्यस्तो गाह्रो कुरा छैन। अब फर्स्ट टाइम हो भने चाहिँ अलिकति गाह्रो हुनसक्छ, बट युज टु हुन्छ है त। अब मैले चाहिँ लगभग यस्तो प्रोजेक्टहरू धेरै गरिसकेँ होइन, त्यही भएर यो लगभग बानी नै भइसक्यो मलाई चाहिँ। तपाईँलाई पनि यो बिस्तारो अब यो एकचोटि मल्टिटेनेन्ट आर्किटेक्चर हेर्न थालेपछि तपाईँलाई त्यो यो जुन ट्रेडिसनल वेबाट थियो एप्रोचबाट त्यो गर्ने मन लाग्दैन क्या तपाईँलाई चाहिँ, झ्याउ लाग्छ त्यो जम्मै कुरालाई एउटै टेबलमा हाल्न त झ्याउ हुन्छ क्या, यस्तै गर्न मन लाग्छ है त। अब यति गरिदिउँ, यहाँबाट रिटर्न फालिदिउँ, त्यस्तो नयाँ कुरा यहाँ केही छैन। यदि यो कुरा डेटाहरू आएन भने रेस्पोन्समा चाहिँ प्लिज प्रोभाइड भनेर फालिरहेछौँ है त हामीले। अब नेक्स्ट आयो भने के गर्ने त भन्दा आयो भने इन्स्टिच्युट क्रिएट गर्नु पर्यो होइन। लाइक यसको इन्स्टिच्युट अन्डर स्कोर केही नामको टेबल, अनि अर्को यसको इन्स्टिच्युट के हुन्छ कोर्स अन्डर स्कोर त्यही नामको टेबल, यसरी चाहिँ हामीले अब बनाउनु पर्यो यहाँ। सो यहाँ हेरौँ है त। सो जस्तो र क्वेरी कसलाई आउँदैन, एकचोटि लाइक हानौँ त, सिम्पल र क्वेरीहरू कसलाई आउँदैन? ठिक छ, एकजनालाई आउँदैन रहेछ हाम्रो उपेका मिसलाई, अरूलाई आउने रहेछ। अब ठिक छ, यहाँ हेरौँ, त्यस्तो गाह्रो छैन है त र क्वेरी। जस्तो मलाई यहाँ र क्वेरी हान्नु छ होइन। अब एउटा तरिका भनेको तपाईँले डाइरेक्ट माइएसक्यूएलको कनेक्सनलाई तानेर गर्न मिल्छ। अब अस्ति नै मैले भनेको छ थ्योरी क्लासमा कि त्यो सेक्योर होइन भनेर, हामीले भर्सक र क्वेरीलाई चाहिँ ओआरएमभित्र ऱ्याप गरेर हान्नुपर्छ भनेर चाहिँ भनेको छ। अब त्यसको लागि चाहिँ हामीले सिक्वलाइजले चाहिँ एउटा क्वेरी भन्ने, जस्तो सिक्वलाइज हामी यहाँ इम्पोर्ट गरौँ ल। सिक्वलाइजमा चाहिँ तपाईँको एउटा क्वेरी भन्ने मेथड उसले तपाईँलाई चाहिँ प्रोभाइड गर्छ है त। जस्तो सिक्वलाइज मैले तानेँ, यसमा चाहिँ तपाईँको चाहिँ यसरी क्वेरी भन्ने मेथड आउँछ क्या। लाइक यो सिक्वलाइज तपाईँको डेटाबेसभित्रको कनेक्सन यहाँनिरबाट अस्ति इम्पोर्ट भएको, यो यहाँबाट एक्सपोर्ट भएको यही कुरा चाहिँ यहाँ तानेको है त, अटो इम्पोर्ट भयो। एउटा क्वेरी भन्ने मेथड आउँछ। अब यो क्वेरी भन्ने मेथडको थ्रुबाट चाहिँ हामी क्वेरी हान्छौँ। यसरी तपाईँले यहाँ फर्स्ट आर्गुमेन्ट चाहिँ एसक्युएल क्वेरी दिनु पऱ्यो जुन चाहिँ स्ट्रिङमा हुनु पऱ्यो है त। ध्यान दिएर हेर्नु, स्ट्रिङमा दिनुपर्छ, लाइक डाइरेक्ट यसरी हान्न मिल्दैन है त, स्ट्रिङमा ऱ्याप गर्ने। नेक्स्ट आर्गुमेन्ट भनेको चाहिँ भ्यालुजहरू दिन मिल्छ। जस्तो यहाँ हेरौँ, मलाई मानौँ अब एउटा टेबल बनाउने, एकचोटि तपाईँहरू ट्राई गर्नु ल, कसले सक्नुहुन्छ। जस्तो मलाई यो टेबल बनाउनु छ अनि यो मात्र कोलम राख्नु छ भने क्वेरी के हुन्छ एकचोटि भनौँ ल कसैले। इन्स्टिच्युट नामको टेबल अनि कोलम चाहिँ नेम मात्र कोलम राख्नु पऱ्यो भने र क्वेरी भनौँ ल, तपाईँलाई जे आउँछ ट्राई हान्नु न। ठिक छ, यहाँ भनिदिनु भयो, ठिक छ, यो यस्तो हुन्छ है त। क्रिएट टेबल इन्स्टिच्युट यहाँ हेरौँ ल। जस्तो तपाईँलाई यदि याद छ भने अस्ति हामीले कुनै पनि टेबलहरूमा टेबल क्रिएट गर्नुपर्दा हामीले यसरी मोडल फाइल बनाएर गरेको थियो नि त होइन। अब जस्तो मानौँ तपाईँलाई चाहिँ इन्स्टिच्युट नामको टेबल बनाउनु पऱ्यो भने यो तरिकाबाट गर्ने हो भने तपाईँले यहाँनिर आएर के गर्नु पऱ्यो, यसरी institute.model.ts गर्ने अनि यही कुरा यहाँ कपी पेस्ट हान्ने, तपाईँको कोलम के के चाहिन्छ त्यो कोलमहरू यहाँ बनाउँदा भयो है त। अब बट यो एप्रोचमा चाहिँ प्रब्लम के छ भन्दाखेरि यसरी भनेको तपाईँले एउटा मात्र टेबल क्रिएट गर्न मिल्छ। जस्तो इन्स्टिच्युट भन्ने यसरी गर्नुभयो भने इन्स्टिच्युट नामको मात्र टेबल बन्छ, छुट्टा छुट्टै टेबलहरू बन्दैन। हामीसँग त एउटा institute underscore 1 2 3 4 5 6 6 7 8 यस्तो डिफ्रेन्ट डिफ्रेन्ट टेबल हामीलाई चाहिएको छ नि त होइन। त्यो कुरा यसरी बनाउन मिल्दैन। यसरी भनेको एउटा मात्र बनो, त्यहीँनिर डेटा स्टोर हुन्छ। त्यही भएर अब चाहिँ हामी के गर्छौँ भन्दाखेरि त्यो कुरा चाहिँ हामीले र क्वेरीबाट गर्न मिल्छ। र क्वेरी चाहिँ हामीले यसरी हान्नु पऱ्यो, यहाँनिर आएर स्मलमा हान्दा पनि भयो यसरी होइन, फरक परेन। बट तपाईँको वर्ल्डभरि स्ट्यान्डर्ड चाहिँ के छ भन्दाखेरि यसरी क्यापिटलमा हान्नु भन्ने छ है त। तपाईँलाई टेबल क्रिएट गर्नु पऱ्यो भने अस्ति यसरी गर्यो, र क्वेरीबाट चाहिँ यसरी गरिन्छ, क्रिएट टेबल हान्ने अनि तपाईँको टेबलको नाम के राख्ने त। जस्तो मलाई चाहिँ मानौँ अहिलेको लागि चाहिँ इन्स्टिच्युट राख्नु छ भने यसरी मैले इन्स्टिच्युट भने तपाईँको क्यापिटलमै हान्नुपर्छ भन्ने छैन, स्मलमा हान्दा पनि भयो है त यो। बट यो वर्ल्डभरि चाहिँ स्ट्यान्डर्ड हो, तपाईँले र क्वेरी चाहिँ क्यापिटलमा प्रायः हानेको देख्नुहुन्छ। जस्तो मैले क्रिएट टेबल इन्स्टिच्युट भने, अब नेक्स्ट भनेको तपाईँको यो टेबलको नाम भयो। अब टेबलभित्र हाम्रो के के कोलम हुन्छ त, त्यो कोलम तपाईँले यसरी दिन मिल्यो क्या, लाइक यसरी यहाँनिर। जस्तो अस्ति हाम्रो केसमा हामीले यसरी दिएको थियौँ नि कोलमको नाम, एउटा आइडी भन्ने, अर्को युजर नेम, अर्को पासपोर्ट स्ट्रिङ भन्ने कोलम हुन्छ भनेर। तपाईँले यहाँनिर अब यसरी दिन मिल्यो क्या, यो ब्राकेटभित्र के के कोलम राख्ने। जस्तो मलाई चाहिँ मानौँ नेम भन्ने राख्न मन छ भने नेम भने यो कोलमको नाम भयो। अब नेक्स्ट भनेको चाहिँ तपाईँको यो कोलममा चाहिँ कस्तो टाइपको डेटा चाहिँ एक्सेप्ट गर्ने त, तपाईँले त्यो डेटा टाइप जस्तो दिनु पर्यो यहाँ। जस्तो अस्ति हाम्रो केसमा चाहिँ यहाँनिर स्ट्रिङ हुनुपर्छ, स्ट्रिङ हुनुपर्छ, यो चाहिँ इनम हो, यहाँ अब युयुआइडी हुनुपर्छ भनेर भनेको थियो नि त होइन। अब त्यो कुरा चाहिँ तपाईँले यहाँ गर्नु पर्यो। अनि एकैछिन ल मलाई टाइम दिनु, यो यहाँ इन्भर्टर नजोडेर तनाव छ, लाइन गइदियो फेरि। ठिकै छ, अब यहाँनिर हामी हेरिदिउँ ल। यहाँ फेरि यो हावा हुँदाखेरि आइदियो कि अफिसमा इन्भर्टर नजोडेर तनाव छ अहिले। ठिक छ, यहाँ हामी कन्टिन्यू गरौँ, म स्क्रिन सेयर गरिहाल्छु है त। सो र क्वेरीहरू हामीले हान्नुपर्छ। अनि यहाँनिर हेरौँ, मैले स्क्रिन मेरो सेयर भएन, किन भएन त, एकैछिन ल म रिफ्रेस गरेँ। अब हेरौँ है त यहाँ। ठिक छ, म यो रेकर्डिङ पनि फिक्स गरिदिइहाल्छु। यतापट्टि अर्को स्क्रिन हाम्रो क्याप्चर भइरहेछ। सो यहाँनिर हामी हेरिदिउँ। सो कहाँ थियौँ भन्दा जस्तो यो है त, अलिकति जुम आउट गरेँ ल मैले। जस्तो यो हामीले कोलम बनाउँदाखेरि लाइक कोलमको नाम यसरी बनाएको थियो, अनि त्यो कोलममा कस्तो टाइपको डेटाहरू एक्सेप्ट गर्ने त, स्ट्रिङ हो भने राख्ने कि नम्बर राख्ने कि बुलियन राख्ने, के राख्ने हामीले यसरी दिएको थियो नि त होइन।
अब र क्वेरीमा चाहिँ त्यो कुरा हामीले यहाँनिर दिन मिल्छ। जस्तो तपाईँलाई स्ट्रिङ राख्नु छ भने हामीसँग भारकार भन्ने छ माइएसक्यूएलमा, यसरी भारकार लेख्दा भयो है। नेक्स्ट भनेको कति बाइटसम्म लिने त, जस्तै 255 प्रायः हामीले लेखिन्छ। यो कुरा म एकछिनमा आउँछु ल, यसरी लेख्न मिलो। तपाईँले त्यही फेरि मैले रिपिट गरेँ, यो क्यापिटलमै लेख्नुपर्छ भन्ने छैन, स्मलमै लेख्दा पनि फरक चाहिँ पर्दैन है यसरी। बट हाम्रो प्रायः एसक्यूएल क्वेरी चिन्हलाई चाहिँ प्रायः के गरेको हुन्छ भन्दा क्यापिटलमा यसरी लेखेको हुन्छ। भारकार भनेको चाहिँ तपाईँको यदि कुनै स्ट्रिङ डेटालाई चाहिँ एक्सेप्ट गर्नुपर्ने छ भने चाहिँ हामी भारकार लेखिन्छ। तपाईँको अर्को एन भारकार भन्ने पनि छ, बट प्रायः हामीले माइएसक्यूएलमा चाहिँ भारकारै लेखिन्छ है त। अनि यहाँ तपाईँले यसरी दिनु पऱ्यो कति लामोसम्म लिने त, कति बाइटसम्म लिने त भन्ने कुरा प्रायः हामीले 255 लेखिन्छ यहाँनिर। अनि अब नेक्स्ट भनेको जस्तो तपाईँले अस्ति नै यहाँनिर यसरी गर्दाखेरि एउटा कुरा यस्तो गर्नुहुन्थ्यो नि, allow null false, allow null true भन्ने कुरा, नल हुन दिने कि नदिने भन्ने, नल बस्ने कि नबस्ने भन्ने कुरा। अब त्यो कुरा पनि तपाईँले यहाँ गर्न मन छ भने चाहिँ एसक्यूएल क्वेरीको थ्रुबाट चाहिँ यसरी not null भनेर भन्न मिल्छ ल। अब यो not null भएपछि के भयो भन्दाखेरि यो इन्स्टिच्युट भन्ने टेबलको अब यो नेम भन्ने कोलममा चाहिँ डेटा हाल्नै पर्छ, कसैले चाहिँ डेटा हाल्दिनँ भन्नु भने त्यो मिल्दैन है त। सो यो कुराहरू छ। अनि ठिक छ, केही क्वेरिजहरू छ भने भनौँ। सिक्वलाइज क्वेरीभित्रै गर्नुपर्छ, त्यही हो है त। डाइरेक्ट र क्वेरी हाल्नु भने त सेक्योर हुँदैन, एसक्यूएल इन्जेक्सन लाग्छ। त्यही भएर हामीले ओआरएम भित्रै हालेको छौँ है त। यहाँ हेर्नु, ओआरएमले दिएको मेथडै युज गरेको छौँ यसरी। यसरी चाहिँ हामीले बनाउन मिल्यो। अब तपाईँलाई चाहिँ मानौँ अर्को कोलमको एज भन्ने बनाउनु छ भने यसरी कमा दिएर एज भन्ने के एक्सेप्ट गर्ने, जस्तो इन्टिजर हो भने इन्टिजर भन्दिनँ कि यसरी। अब एज भन्नेमा चाहिँ इन्टिजर राख्न मिल्यो, एज भन्नेमा 1 2 3 4 यस्तो नम्बर राख्न मिल्यो, एजमा चाहिँ कसैले स्ट्रिङ पठायो भने त्यो मिल्दैन है त। सो यो कुरा नोट गर्नु, तपाईँको स्ट्रिङ होल्ड गर्नुपर्ने छ भने भारकार हाल्ने, नल हुनु दिनु छैन भने not null हाल्ने, इन्टिजरहरू होल्ड गर्नु मन छ भने आइएनटी हान्ने। यो जस्ट तपाईँलाई बुझाउनको लागि भयो। अब यहाँनिर हामी हेरौँ ल मेन। सो अब हाम्रो टेबलमा हामीलाई के के चाहियो भन्दा हामीले टेबलको नाम अहिले यो राख्यौँ, एकछिनमा यसलाई हामीले डाइनामिक बनाउँछौँ होइन। अब हाम्रो टेबलमा चाहिँ यो डेटाहरू स्टोर गर्नु पऱ्यो नि त। सो हामीलाई यो कोलमहरू चाहिँ हाम्रो टेबलमा चाहिन्छ है त। सो अब त्यसको लागि चाहिँ के गरौँ भन्दा रेकर्डिङ भेरिफाई गरिहालेँ मैले, भएको छ कि छैन। सो यसको लागि चाहिँ के गरौँ भन्दाखेरि यहाँनिर अब हामी बनाऊँ ल पालै पिलो कोलम। अनि एउटा कुरा के पनि नोट गर्नु पऱ्यो भन्दा तपाईँले जस्तै सिक्वलाइजबाट यसरी बनाउँदाखेरि चाहिँ तपाईँलाई यो आइडी भन्ने प्राइमेरी की चाहिँ उसले बाई डिफल्टले दिन्थ्यो, अर्को क्रिएटेड एट अपडेटेड एट भन्ने कोलम पनि उसले बाई डिफल्टले दिन्थ्यो, त्यो तपाईँले बनाइरहनु पर्दैन थियो है त। बट यहाँ चाहिँ तपाईँले जम्मै कुरा बनाउनु पर्छ। जस्तो मलाई प्राइमेरी की चाहियो भने आइडी भन्ने, यसरी आइडी भन्ने एउटा कोलम बनाइदिएँ जुन चाहिँ इन्टिजर हुनु पऱ्यो। अनि जहिले पनि हाम्रो प्राइमेरी की नल राख्नुहुन्न, not null भनिदिने यसरी। अनि यो चाहिँ हाम्रो के हो त, प्राइमेरी की हो, यसरी प्राइमेरी की भनिदिने। अनि अटो इन्क्रिमेन्ट हुनु पऱ्यो भने अटो इन्क्रिमेन्ट भनेर यसरी भन्ने है त। सो यो चाहिँ के गरेको भन्दा नि तपाईँलाई यदि याद छ भने अस्ति नै हाम्रो प्रोजेक्ट वानमा त्यो ब्लक्स बुक्स हाल्दा एउटा आइडी भन्ने कोलम थियो जम त्यो टेबलमा, अनि आइडी भन्ने कोलम चाहिँ एकले बढ्थ्यो नि त, 1 2 3 4 यसरी हुन्थ्यो नि। त्यो कुरा तपाईँलाई सिक्वलाइजले आफै दिएको थियो। बट अब यहाँनिर हाम्रो केसमा चाहिँ यसरी र क्वेरीबाट गर्दाखेरि तपाईँले आफै हाल्नुपर्छ है त। यो तपाईँलाई सिक्वलाइजले दिँदैन, तपाईँले आफै तोक्नुपर्छ। यसरी आइडी भन्ने कोलम बनाइदिए, इन्टिजर भन्नाले यहाँ चाहिँ इन्टिजर मात्र बस्छ, स्ट्रिङ बस्न पाएन, not null, नल हुनु भएन। अनि यहाँ प्राइमेरी कीको रूपमा यो काम गर्नु पऱ्यो, अनि एकले बढ्नु पऱ्यो भन्नाले तपाईँको आइडी चाहिँ अगाडि 1 छ भने नेक्स्ट डेटा इन्ट्री हुँदा 2 3 4 5 6 यसरी चाहिँ जान्छ है त, एकले बढ्दै। अब त्यस्तै गरी हाम्रो नेक्स्ट कोलम हामीलाई के स्टोर गर्न चाहियो, इन्स्टिच्युट नेम। मैले के गरेँ, इन्स्टिच्युट नेम भने यसरी, सरी कता गयो त हाम्रो, यहाँ इन्स्टिच्युट नेम भनेर यसरी कोलमको नाम राखेँ मैले। अब यसमा हाम्रो के छ त, स्ट्रिङ होल्ड गर्नु पऱ्यो, स्ट्रिङ हो भारकार 255 केही भने नल हुनु भएन भने not null भनेर यसरी भनिदिएँ। अब त्यस्तै गरी हाम्रो नेक्स्ट के छ, इन्स्टिच्युटको इमेल पनि होल्ड गर्नु पऱ्यो, इन्स्टिच्युट इमेल भने मैले कि भारकार यो पनि 255 गरौँ, not null गरिदिउँ, नल हुनु भएन यो पनि। त्यस्तै गरी हाम्रो इन्स्टिच्युटको के छ अर्को नेक्स्ट कोलम बनाऊँ हामी, इन्स्टिच्युट फोन नम्बर भनौँ यसरी। अब यो पनि भारकार तपाईँको फोन नम्बर पनि स्ट्रिङमै हामी स्टोर गर्छौँ ल, नम्बरमा स्टोर गरिँदैन।
नम्बरमा स्टोर गर्दाखेरि त्यो 10वटा लामो क्यारेक्टर हुन्छ, त्यसले धेरै मेमोरी अकुपाई गर्छ है त। त्यही भएर हामी स्ट्रिङमा यसरी गर्छौँ 255, यो पनि not null हुनु भएन भन्ने कोलम पनि। अब नेक्स्ट इन्स्टिच्युट एड्रेस छ, यो बिस्तारै युज टु हुन्छ ल, यो एक दुई दिन भएपछि यो मजा आउँछ यो गर्न। अब नल राख्ने कि नराख्ने अब डिपेन्ड गर्छ, यसलाई नट नलै राखौँ। यसरी चाहिँ हामीले के गर्यौँ भन्दा 5वटा हामीले कोलम बनायौँ। अब त्यस्तै गरी अब नेक्स्ट हाम्रो यो दुइटालाई पनि स्टोर गर्नु पऱ्यो नि त होइन। यसको लागि के गरौँ भन्दा दुईवटा कोलम हामी बनाऊँ। अब एउटा इन्स्टिच्युट, सरी स्पेलिङ यसमा म कन्फ्युजन हुन्छु यहाँ जहिले, इन्स्टिच्युट प्यान नम्बर केही भने मैले प्यान नम्बर भने भारकारमै राख्दा भयो, अब इन्टिजरमै राख्ने हो भने पनि राख्दा भयो, बट प्यान नम्बर निकै लामो हुन्छ है त। अब यो चाहिँ मैले not null लेखिनँ किन भन्दाखेरि यो नल हुन पाओस् भन्ने हो क्या। यदि मेरो भ्याट नम्बर आएन भने यहाँ नल गरेर बस्न पाओस्, यहाँ नल सेट गरेको छ नि त, त्यही भएर मैले not null लेखिनँ। यदि मैले यहाँनिर not null लेखेको थिएँ भने चाहिँ अब यहाँ नल बस्न पाउँदैन थियो, यो लजिक काम गर्दैन है त। त्यही भएर यसलाई त्यो गरौँ, भ्याट नम्बर भनौँ। यसरी चाहिँ हामीले कोलमहरू बनाउनु पर्छ र क्वेरीको थ्रुबाट एउटा टेबलभित्र कोलम, इन्स्टिच्युट भन्ने टेबल, त्यहाँभित्र यो कोलम अनि यो कोलमले यस्तो यस्तो डेटा एक्सेप्ट गर्नु पऱ्यो, यो भ्यालिडेसन हुनु पऱ्यो भनेर भन्न मिल्छ। अब यहाँनिर अब एउटा कुरा के छ भन्दा जस्तो तपाईँको अघि मैले भने तपाईँको जुन यो आइडी भन्ने कुरा छ अनि यो जुन क्रिएटेड एट अपडेटेड एट भन्ने कुरा तपाईँलाई सिक्वलाइजले चाहिँ अस्ति अटोमेटिकल्ली दिन्थ्यो, तपाईँले त्यो कुरा बनाइरहनु पर्दैन थियो। बट अब यहाँनिर चाहिँ तपाईँले के गर्नु पर्यो भन्दा जस्तो तपाईँले त्यो दुईवटा कोलम चाहिँ आफै म्यानुअल्ली बनाउनु पर्छ ल। जस्तो यहाँनिर हेरौँ, म त्यसपछि क्वेसनमा आउँछु ल। जस्तो मलाई क्रिएटेड एट त्यो टाइम स्ट्याम्प पनि चाहियो, कहिले क्रिएट भएको त्यो डेटा इन्ट्री हुनु पऱ्यो भने यहाँ, त्यसको लागि जस्तो एउटा मैले क्रिएटेड एट भन्ने केही कोलम बनाएँ। अब यसमा चाहिँ टाइम बस्नु पऱ्यो, मैले टाइम स्ट्याम्प भन्ने यसरी हामीसँग टाइम स्ट्याम्प भन्ने छ। डिफल्टमा चाहिँ के बस्नु पऱ्यो भन्दाखेरि त्यो डेटा कतिखेर इन्ट्री भयो ठ्याक्कै त्यो क्वेरी त्यो बेलाको टाइम स्ट्याम्प कति छ त्यो चाहिँ यहाँनिर यसरी बस्नु पऱ्यो है त। सो यो कुरा भनेको चाहिँ कस्तो हो भन्दा नि तपाईँको जस्तो क्रिएटेड एट भन्ने केही कोलम बनाएको यसरी, यसमा चाहिँ बाई डिफल्ट चाहिँ डेट now बसे जस्तो हो क्या यसरी है। र क्वेरीमा चाहिँ हामीले यसरी गरिन्छ। टाइम स्ट्याम्प भन्ने टाइप छ, डिफल्ट चाहिँ के बस्नु पऱ्यो, जतिखेर यहाँनिर त्यो डेटा इन्ट्री भएको टाइम थियो क्वेरी गर्दाखेरि त्यही टाइम चाहिँ बस्नु पऱ्यो। अब त्यस्तै गर्दा तपाईँलाई अपडेटेड एट पनि चाहिन्छ भने यहाँनिर गएर के गर्ने, अपडेटेड एट भनिदिने, यसरी करेन्ट टाइम स्ट्याम्प भन्दा भयो। अनि तपाईँलाई जस्तो यो कास्केडिक भन्ने सुन्नुभएको छ कि छैन, तपाईँलाई जस्तो कोही मान्छेले डेटा यो अपडेट गर्यो भने त्यो बेलाको टाइम स्ट्याम्प पनि अपडेट हुनुपर्छ भन्ने लाग्यो भने चाहिँ सो यस्तो गर्न मिल्छ, तपाईँले माथि पनि गर्न मिल्छ। यो भनेको चाहिँ के हो भन्दा तपाईँको यो टेबलमा मानौँ कुनै डेटा बसिरहेछ अनि पछि गएर चाहिँ तपाईँको त्यो डेटालाई चाहिँ अपडेट गर्यो कसैले, अब अपडेट गर्यो भन्दा हाम्रो यो पनि चेन्ज हुनु पऱ्यो नि त होइन। सो यसरी चाहिँ अपडेट हुँदाखेरि चाहिँ अनअपडेट भनेको चाहिँ अपडेट हुँदाखेरि चाहिँ टाइम स्ट्याम्प पनि चाहिँ त्यो टाइम बेला कति बेला थियो करेन्ट, त्यति कति बजेको थियो त्यो बेला, त्यो चाहिँ सेट गर्दै भनेर भनेको यो। सो यो लजिकले चाहिँ अब तपाईँको यहाँनिर भएको डेटा जुन बेला अपडेट हुन्छ त्यो बेला यो टाइम पनि चेन्ज चाहिँ अटोमेटिकली हुन्छ है त। सो यसरी गर्न मिल्यो। अघि हाम्रो यहाँ युनिक भन्नुभएको थियो, तपाईँले युनिक राख्नु पऱ्यो भने यसरी राख्न मिल्छ ल। यहाँ तपाईँको जस्तो इमेलहरू चाहिँ युनिक हुनु पऱ्यो भन्ने लाग्छ भने यसरी गर्न मिल्यो, युनिक ट्रु गरेर जस्तो लाग्यो। यसरी चाहिँ हामीले एउटा टेबल क्रिएसन गरिन्छ इन्स्टिच्युट नामको, अनि त्यहाँभित्र यसरी कोलम बनाइन्छ। अनि लास्ट एउटा एकदम इम्पोर्टेन्ट कुरा भनेको चाहिँ तपाईँले यति मात्र गरेर हुँदैन, फर्स्ट आर्गुमेन्ट भनेको तपाईँको क्वेरी भयो, अब नेक्स्ट आर्गुमेन्ट भनेको तपाईँले यसरी दिनुपर्छ। टाइप भन्ने कुरा छ, टाइप भन्नेमा चाहिँ क्वेरी टाइप्स भन्ने छ, यहाँ हेर्नु ल एकदम ध्यान दिएर।
तपाईँको क्वेरी टाइप्स हामी यहाँनिर निकालौँ ल सिक्वलाइजबाट। यो भन्ने हो कि यसमा म आउँछु। सो हाम्रो सिक्वलाइज भन्नेबाट यसमा छ कि छैन, लाइक टाइप स्क्रिप्टमा पर्छ कि पर्दैन एकचोटि हेरौँ ल, उसले दिइरहेको छ कि छैन। ठिक छ, उसले दिएको छैन रहेछ, त्यसो भए सिक्वलाइज टिएसमा परेन है त यो कुरा। लाइक यति गर्नु पऱ्यो। यसरी चाहिँ हाम्रो के भयो भन्दा एउटा टेबल भनौँ, तपाईँको जाभा स्क्रिप्ट थियो भने चाहिँ तपाईँले यहाँ क्वेरी टाइप पनि लेख्नु पर्थ्यो लास्टमा। ठिक छ, टाइप स्क्रिप्ट छ, चाहिएन है त हामीलाई। सब यसरी के हुन्छ भन्दा अब कसैले अब यो मेथडलाई ट्रिगर गर्यो, जुन भनेको एपिआईमा कल गर्दा ट्रिगर हुन्छ। अब यो मेथड ट्रिगर हुँदाखेरि यो क्वेरी पर्फर्म हुने भयो, अनि यो क्वेरीले चाहिँ एउटा यो टेबल बनाउने भयो। जस्तो ट्राई गरौँ ल, यहाँनिर तपाईँले यहाँ आएर अवेट हान्नुपर्छ। अब अवेट हानेपछि यो माथि एसिङ्क बनाउनै पर्यो। अनि लास्टमा के गरौँ भन्दा हामीले कोड धेरै लेख्नु छ है त अझै, अहिलेको लागि जस्ट ट्राई मात्रै गरौँ। सो यसरी हाम्रो यो कुरा छ। अब यसलाई हामीले यहाँबाट स्ट्याटिक बनाइदिउँ यसरी। अब स्ट्याटिक बनाएपछि इन्स्टिच्युट कन्ट्रोलर भन्ने छ, यसलाई एक्सपोर्ट गरिदिउँ यहाँबाट। अब तपाईँले यसलाई क्लास या अब्जेक्ट क्रिएसन गराउनु पर्दैन स्ट्याटिक हुँदा। अब डाइरेक्ट गएर यसको राउटिङ हामी गरौँ यहाँनिर गएर। अब राउटमा इन्स्टिच्युटभित्र गएर इन्स्टिच्युट राउट डट टिएस केही गरौँ यसरी। अब त्यही कुरा हो, अस्ति गरेकै कुराहरू हो ल। मैले यसलाई नि कपी गरेँ यहाँबाट, यहाँ आएर पेस्ट गरेँ यसरी। जस्तो केही गरौँ यहाँनिर, जस्तो ठिक छ यसलाई यति गरिदिउँ। अहिले एकछिनमा उतापट्टि गर्नुपर्छ एप डट टिएसमा यसरी कल गरिदिउँ यहाँनिर। अब यहाँबाट यो एक्सपोर्ट भइरहेछ, यसलाई यतापट्टि आएर चाहिँ इम्पोर्ट गर्नु पर्यो। सो त्यही अगाडिकै कुरा हो है त यो चाहिँ इम्पोर्ट। अब जस्तो इन्स्टिच्युट, यसमै कन्फ्युजन हुन्छ म जहिले। सो यसरी गरौँ, यतापट्टि तलपट्टि आएर चाहिँ app dot use slash API अहिले के लेखौँ स्ल्यास इन्स्टिच्युट भन्ने केही छ मानौँ, यसमा चाहिँ ट्रिगर गऱ्यो भने माथिको कल हुनु पऱ्यो यसरी। सो कसैले स्ल्यास एपिआई स्ल्यास इन्स्टिच्युट अनि स्ल्यास भनेको अब यतापट्टि आउँछ, स्ल्यास पोस्ट मेथडमा ट्रिगर गऱ्यो भने यो चाहिँ कल हुने भयो, जसमा हामीले यो डेटाहरू पठाउनु पऱ्यो। यदि यो डेटाहरू पठाएन भने यो एरर उसले फाल्छ हामीलाई। अब यदि यो डेटाहरू आयो भने चाहिँ यो कोड एक्जिक्युट हुने भयो, जसले चाहिँ एउटा यो टेबल, यो नामको टेबल विथ यो कोलम चाहिँ हाम्रो बनाइदिन्छ है त। इन्स्टिच्युट स्पेलिङ यही हो। अब यहाँनिर के क्वेसन चाहिँ एकचोटि सर हेरौँ। युयुआइडी पनि सेट गर्न मिल्छ, क्यान डिफल्ट नर्मली त्यो पनि गर्दा भयो। सुरुमा अब यति हेरौँ ल यहाँ, यो बिस्तारै बानी हुन्छ ल। यो कुरा त हामी 50-60 चोटि गर्छौँ। अब यस्तो कुरा बिस्तारै गर्दै आएपछि बानी हुन्छ। केही छैन है त, नेट आयो जस्तो छ, आएको छैन। लाइक ठिक छ, अब एकचोटि प्रोजेक्ट स्टार्ट गरौँ हामी। सब यहाँनिर केही कुरा भयो, नो डेटाबेस सिलेक्टेड भन्दैछ। एकचोटि यहाँनिर हेरौँ, हाम्रो डेटाबेस कनेक्ट भएन कि क्या हो, डिबी एरर भन्दैछ। हामीले प्रोजेक्ट कुन प्रोजेक्टमा गऱ्यौँ एकचोटि यहाँ हेरौँ ल, हामी चेक गरौँ। धेरै पछाडि यो कोडमा हामी आयौँ, कोडमा के के भएको छ हाम्रो एकचोटि सर हेरौँ है त। डट एनबी हाम्रो फाइल छ, तपाईँकोमा यो इरर नआउला होइन, मेरोमा चाहिँ आयो। किन आयो होला भन्दा सायद यो प्रोजेक्टै होइन कि हाम्रो, म रङ फोल्डरमा काम गर्दैछु कि। अब तपाईँहरूको यो इरर आयो कि आएन मलाई एकचोटि भनौँ ल। ज्याम्प रन भन्दै हुनुहुन्छ, ज्याम्प त अघि स्टार्ट भएन र मेरो। मैले कुन प्रोजेक्ट रन गरेँ त एकचोटि सर हेरौँ। Error message no database selected, create table if not exist. ओहो, अब यो टेबल क्रिएसन भइरहेछ यहाँनिर। तपाईँले यसरी यो कुरा हेर्न सिक्नु पर्यो है, के भइरहेछ भन्ने कुरा। उसले यो कोड एक्जिक्युट गराउँदैछ, टेबल क्रिएसनको कोड उसले बनाउन खोज्दैछ। एकचोटि हेरौँ, मेरोमा ज्याम्प अघि स्टार्ट भयो कि भएन। अलरेडी रनिङमा छ। यसलाई एकचोटि डिबग गरौँ ल। स्टिल उसले एक्जिक्युट गराउँदैछ। यो कहाँको प्रोजेक्ट मेरो रन भयो कि? तपाईँकोमा यो आयो कि आएन एकचोटि मलाई कन्फर्म गरौँ त कि मैले ज्याम्प रन भन्नुभएको छ कुन डेटाबेसमा स्टार्ट हुने टेबल त्यो कुरा छैन। नै त्यो चाहिँदैन अहिले। जस्तो यहाँ हेरौँ ल, यो मेरो प्रोजेक्ट त यही हो जस्तो लाग्छ हुन त, धेरै दिनपछि यो प्रोजेक्टमा आइयो। सो यसले फरक परिरहेको छैन। यहाँ एकचोटि जम्मैलाई कमेन्ट गरौँ, एकचोटि यो चेक गरौँ ल हामी यहाँ यो ट्रिगर भयो कि। ओ सो यहाँनिर रहेछ है त। सो हाम्रो तपाईँको यहाँनिर हेरौँ ल, डिबग गरौँ। यो कुरा ट्रिगर भइरहेछ। एकचोटि यतापट्टि आऊँ, अब एकचोटि यता पनि जाउँ हामी। हाम्रो यो एक्जिक्युट भइरहेछ जस्तो लागिरहेछ। एकचोटि यो लग गरौँ ल यहाँनिर। यो लग भएन, यसलाई एकचोटि हामी डिबग गर्न ट्राई गरौँ। यहाँनिर यो कुरा कमेन्ट गर्दा काम गरिरहेछ। यो कुरा app.use/api/ एकचोटि यसलाई अनकमेन्ट गरौँ। सो यसमा हाम्रो प्रब्लम छ है त। यहाँनिर एकचोटि डिबग गरौँ, के प्रब्लम आयो त। राउटर भन्ने छ, राउटर डट राउट पोस्ट मेथडमा चाहिँ हामीले यो कल गरिरहेछ। अब यसरी पालै पिलो एकचोटि डिबग गर्न हामी ट्राई गरौँ ल, किन एबनर्मल भयो यो।
सो यहाँनिर प्रब्लम आइरहेछ। सो भनेपछि एकचोटि यसलाई के गर्न सकिन्छ भन्दा नि, जस्तो हाम्रो यो ओपी हेरौँ ल, यहाँनिर यो गरौँ, यहाँबाट एक दुईवटा कुरा ट्राई गरौँ ल। यहाँ किन यस्तो भयो भन्ने कुरा हो। यो रिक्वेस्ट र रेस्पोन्स भन्ने कुरा छ। यो किन किन मलाई यो स्ट्याटिकले अगाडिकै लिइरहेछ जस्तो लागिरहेछ। यसलाई म के गर्छु भन्दा नि एकचोटि यहाँ हेरौँ ल, हुन्छ कि हुन्न। जस्तै यसलाई म एकचोटि फङ्सनल बेसमा लान्छु ल। यो हामीले अस्ति नै सिकेको छ है, यसलाई फङ्सनल बेसमा लाने भन्ने कुरा। सो यहाँनिर यो गरौँ, सजेसन आएन, स्पेलिङ के भयो इन्स्टिच्युट, उसले यो कुरा यहाँ लिएन। यसलाई एकचोटि के गर्न सकिन्छ भन्दा अर्को एउटा वे ट्राई गरौँ ल। उसले सिक्वलाइज टिएसमा किन लिएन भन्ने हो, यो तरिकाबाट ट्राई गरौँ। यहाँ प्रब्लम आइरहेछ, अब फिक्स त भयो हुन त। सो एकचोटि यहाँ हेरौँ ल, हामी डिबग गरौँ। नो डेटाबेस सिलेक्टेड भन्दैछ, Create table if not exist user, युजरै उसले क्रिएट गर्न खोजिरहेछ, डेटाबेस सिलेक्ट भएन भनिरहेछ। अब मैले यो कोड यदि कमेन्ट गरेँ भने डेटाबेस कनेक्ट भइरहेछ भन्नाले यो कोडमा फल्ट भयो है त हाम्रो। एकचोटि हेरौँ, हामीले क्रिएट इन्स्टिच्युटमा चाहिँ कुन सिक्वलाइज युज गरेको छ, डेटाबेस कनेक्सनभित्रको सिक्वलाइज भन्नाले हेरौँ, यो यही त गरे जस्तो भएको कनेक्सनवाला सिक्वलाइज छ हामीसँग। process.env.db name एकचोटि यहाँ हेरौँ, नो डेटाबेस सिलेक्टेड। ल डिबग गर्न ट्राई गरौँ ल एकलट। एकचोटि यो क्वेरीमा कमेन्ट गर्छु, सो यो क्वेरीमा हाम्रो प्रब्लम छ, एकचोटि हेरौँ, एकचोटि ट्राई गरौँ। उसले युजर्स किन लिइरहेछ यहाँ? आइडी लिइरहेछ, user name password, get table if not exist institute भनेको छ हामीले। इन्स्टिच्युटभित्र हाम्रो यो यो हुनुपर्छ भनेर पनि भनेको छ यहाँनिर। एकचोटि चेक गरौँ, हाम्रो यहाँ केही फल्ट सो यसमा भइरहेको छैन। तपाईँहरूकोमा यो प्रब्लम आएको छ कि छैन एकचोटि मलाई भन्नु ल, हेरौँ त। अब एकचोटि यो कोड पुस गर्छु ल, एकचोटि तपाईँकोमा ट्राई गर्नु अनि मलाई भन्नु है त। उसले किन युजर्स गरिरहेछ? मेरो कोड त यही हो जस्तो लाग्छ मलाई। एकचोटि अरूको पनि हामी ट्राई गरौँ ल। अभिलाष सरको सायद अर्कै इरर आयो तपाईँको, मेरो अर्कै इरर आइरहेछ यहाँनिर। मेरो जस्तो इरर चाहिँ आयो कि आएन तपाईँको भन्ने कुरा हो क्या। कनेक्सन र टिएसमा इम्पोर्ट गर्नु भन्दै हुनुहुन्छ, हेरौँ। सो यसले गर्दा मिस्टेक रहेछ है त, अहिले दिनेश सरले भन्नुभएको थिएन यो। सो यो रहेछ है, जस्तो उसले यो रिड गरेको थिएन रहेछ, उसले किन रिड गरेन भन्ने कुरा हो यहाँ। ठिक छ, यो एकचोटि म यो बारे हेर्छु होइन। तपाईँकोमा यो कोड काम गर्छ कि गर्दैन, तपाईँकोमा यो नहाली काम गर्छ कि गर्दैन एकचोटि भनौँ ल मलाई। यो एसएस डिनाइड भनेको तपाईँकोमा चाहिँ डट इएनबी सायद रिड गरेन होला है। सो यो गर्नु ल एकचोटि, यो गर्नु। अब एकचोटि हामी पोस्टम्यानबाट ट्राई गरौँ, हाम्रो एपिआई कल हुन्छ कि हुन्न एकचोटि हेरौँ। हाम्रो यो पनि होइन, यो होला सायद। अब इन्स्टिच्युटभित्र आएर एउटा रिक्वेस्ट हामी गरौँ। के रिक्वेस्ट गरौँ भन्दा क्रिएट इन्स्टिच्युट भन्ने गरौँ। हाम्रो पोर्ट नम्बर कति हो एकचोटि त्यो पनि हेरौँ। पोर्ट 3000 छ। सो हामीले यहाँ डेटा केही पठाउनु पऱ्यो, रमा जाउँ, जेसनमा जाउँ, हामीले एउटा इन्स्टिच्युट नेम पठाउनु पऱ्यो, केही भनौँ यहाँ। अनि त्यस्तै गरी हामीले नेक्स्ट के गर्नु पऱ्यो भन्दा जस्तै गरी हाम्रो नेक्स्ट के छ, इन्स्टिच्युटको एड्रेस छ, के के छ एकचोटि हेरौँ। यहाँनिर email, phone number, institute address अनि प्यान नम्बर छ। इन्स्टिच्युट प्यान नम्बर रहेछ, यो केमा पठाउनु पऱ्यो ल, यहाँ जे छ केको नाम त्यही नाममा। Please provide institute name, institute email, institute phone number अनि इन्स्टिच्युट। यो स्पेलिङ रङ भयो, तपाईँको के को नाम उतापट्टि जे एक्सेप्ट गर्नुभएको छ ठ्याक्कै त्यसमै पठाउनु पर्छ है त। अब इन्स्टिच्युट क्रिएटेड भन्नु उसले भन्न चाहिँ एकचोटि हेरौँ, उसले र क्वेरी हान कि हानेन, लाइक उसले यसरी यहाँ र क्वेरी हान्नु हाम्रो है को, लाइक तपाईँको डाइरेक्ट र क्वेरी चाहिँ हानेको त्यही गयो क्या यसरी। कुनै हामीले उसले दिएको मेथडहरू लाइक डट क्रिएटहरू त्यस्तो केही युज गरेको छैन नि त। अब एकचोटि यहाँ लोकल होस्टमा हामी जाउँ। अब हाम्रो कुन हो त यहाँनिर, यसरी बनाऊ इन्स्टिच्युट भन्ने टेबल बनाऊ। त्यो टेबलभित्र यसरी कोलमहरू आयो क्या, अघि जुन हामीले र क्वेरीबाट बनाएको थियो। बट यो त हाम्रो भयो होइन। अब जस्तो यहाँनिर गएर मैले अघि एउटा कुरा हालेँ, तपाईँलाई याद छ कि छैन? मैले यहाँनिर एउटा क्लज हाने, के क्लज हाने भन्दाखेरि if not exist भनेर हाने। यो भनेको चाहिँ यदि इन्स्टिच्युट अलरेडी छैन भने मात्र बनाउने भनेको है त। जस्तो यहाँ हेरौँ, अगाडि छैन भने मात्र उसले बनाउँछ, छ भने बनाउँदैन है त। जस्तो यहाँ हेर्नु, मैले फेरि सेन्ड गरेँ, उसले यहाँ बनाएन है त, अगाडिको जे छ त्यही छ। यदि मैले यो if not exist भनेर हानेको थिइनँ भने चाहिँ उसले बनाएको बनाइ गर्थ्यो है। सो यो कुरा चाहिँ हामीले जस्तो यो भनेको तपाईँको यो मोडलको इक्विभ्यालेन्ट जस्तो भयो क्या, एकचोटि मात्र बन्ने भयो टेबल, फेरि बनेको बने गर्दैन। अब यहाँ के गरौँ भन्दा यो टेबललाई चाहिँ हामी डाइनामिक बनाऊँ ल। जस्तो यहाँनिर गरौँ, तपाईँको जम्मै रिक्वेस्टमा चाहिँ इन्स्टिच्युट फरक फरक चाहिँ आउनु पर्यो। जस्तो institute underscore 1, institute underscore 2, 3, 4 यसरी चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट हामी चाहिँ पारौँ। अब त्यसको लागि तपाईँले कोड यहीँ लेख्दा पनि भयो होइन, नभए त्यसलाई चाहिँ अर्को ठाउँबाट एक्सपोर्ट गरेर इम्पोर्ट गर्दा पनि भयो। जस्तो भन्नाले मैले कन्स्ट इन्स्टिच्युट नम्बर केही भने यसरी एउटा ऱ्यान्डम नम्बर जेनेरेट गर्ने केही गरौँ ल। यहाँ कसरी गरिन्छ, सायद म्याथ डट सायद फ्लोर होला जाभा स्क्रिप्टमा, कतिवटा डिजिट गर्ने यो कुरामा एकछिनमा आउँछु है त म। अब यसरी चाहिँ ऱ्यान्डम नम्बर जेनेरेट गर्न मिल्छ। जस्तो यहाँनिर हेरौँ, यतिको रेन्जसम्म भन्छु म। अब यहाँ हेरौँ ल एउटा जादु। अब यहाँ हेर्नु, मैले केही गरेँ है त यहाँ, जस्तै create table if not exist institute underscore, यहाँनिर जे नम्बर जेनेरेट हुन्छ त्यो नम्बर मैले यहाँनिर यसरी हालिदिएको छ। मैले डाइनामिक हाल्न पाएँ, किन हाल्न पाएँ भन्दा म ब्याकटिकमा छु है त। यहाँ यसरी ब्याकटिकभित्र तपाईँले यसरी हाल्न मिल्छ जाभा स्क्रिप्ट। अब यदि यसमा हुनुहुन्न थियो भने चाहिँ, यस्तोमा हुनुहुन्थ्यो भने चाहिँ, ब्याकटिक होइन यस्तोमा हुनुहुन्थ्यो भने चाहिँ अब तपाईँले यहाँनिर चाहिँ र क्वेरी हान्नु फेरि कन्क्याटिनेसन गर्नुपर्छ ल। त्यही भएर ब्याकटिकै युज गरेको बेस्ट हो यसरी। अनि तपाईँले डाइरेक्ट यसरी हाल्न मिल्छ। अब एकचोटि यहाँ ट्राई गरौँ फेरि। म फेरि गएँ, सेन्ड गरेँ, अब के इरर भनिरहेको छ, एकचोटि इरर हेरिहालौँ। इन्स्टिच्युट नम्बर, सो एकचोटि यहाँ चेक गरौँ हामी, हाम्रो यहाँ के मिस्टेक भयो भन्दा एकचोटि यसलाई सेभ गरौँ ल। रिटर्न म्याथ डट फ्लोरबाट जे ऱ्यान्डम आउँछ त्यसलाई चाहिँ मैले यहाँ लिइरहेछ। अनि यो फङ्सन सायद हाम्रो कल भएन है। यस्तो गरौँ ल, यसलाई अझ बेटर हामी बनाऊँ।
यो फङ्सन कल भएन नि त, जस्ट होल्ड मात्र भएको छ। यसलाई यस्तो गरिदिउँ, जस्तो म यहाँनिर आएर एसआरसी भित्र आएर एउटा फोल्डरमा बनाउँछु ल, केही नामको, जस्तो सर्भिसेस मैले केही भने, जहाँभित्र चाहिँ हाम्रो जस्तो यस्तो फङ्सनहरू केही रियुजेबल फङ्सनहरू हुन्छ त्यो कोड चाहिँ हामी यहाँ राख्छौँ है त। जस्तो मैले एउटा generate random institute number dot PS भनेर केही गरेँ यसरी, अनि यहाँनिरबाट एउटा function generate random institute number केही भनिदिउँ यसरी। मलाई यताको यही कोडलाई कपी पेस्ट गर्दा भयो। जस्ट हामीले चाहिँ यसलाई सेपरेट गरेको अझ क्लिन देखोस् भनेर है। यहाँबाट यो फङ्सनलाई हामी एक्सपोर्ट पनि गरौँ यहाँनिर यसरी एक्सपोर्ट गरियो। अब यहाँनिर आएर हामी त्यो फङ्सनलाई इम्पोर्ट गरौँ यसरी, जेनेरेट ऱ्यान्डम इन्स्टिट्युट नम्बर, यसलाई कल गरेँ। सो अब के हुन्छ भन्दा यो फङ्सन कल हुन्छ, यो फङ्सनले एउटा के ऱ्यान्डम नम्बर दिन्छ यहाँदेखि यहाँको रेन्जमा, त्यो नम्बर गएर यहाँनिर स्टोर हुने भयो। अनि टेबल बनाउँदाखेरि चाहिँ त्यो नम्बर यहाँ एट्याच भएर चाहिँ टेबल बन्ने भयो। जस्तो नम्बर चाहिँ मानौँ 123456 छ भने इन्स्टिच्युट अन्डर स्कोर 123456 को चाहिँ टेबल बन्ने भयो है त। जस्तो यहाँ ट्राई गरौँ फेरि, इन्स्टिच्युट क्रिएटेड भनौँ। अब यहाँनिर गएर हेरौँ ल। अब यसरी चाहिँ हामीले छुट्टा छुट्टै टेबलहरू चाहिँ क्रिएसन गरिन्छ क्या। अब इन्स्टिच्युट अन्डर स्कोर 97 यो केही नम्बर आयो यसरी। अब फेरि मैले यहाँनिर गएर अब अर्को इन्स्टिच्युट क्रिएट गरेँ भने अब यसरी अर्को टेबल बन्ने भयो क्या, जसको चाहिँ अर्कै ऱ्यान्डम नम्बर छ। सो यसरी चाहिँ हामीले मल्टिपल टेबलहरू क्रिएसन गर्न सकिन्छ। तपाईँको चाहिँ अब यसरी चाहिँ पछि हाम्रो कुन इन्स्टिच्युटको भन्ने कुरा चाहिँ यो नम्बरको आधारमा चाहिँ हामी ट्र्याक गर्छौँ। अब मानौँ मलाई अब अर्को पनि टेबल क्रिएसन गर्नु छ, जस्तो कोर्सेसको टिचरको गर्नु छ भने एप्रोच सेम हो, यहाँ तलपट्टि आउने अर्को फङ्सन बनाउने, पछाडि यही नम्बर चाहिँ एट्याच गर्ने क्या। जस्तो भन्नाले यहाँनिर हेरौँ ल। अनि हामीले के पनि गर्नुपर्छ भन्दाखेरि यो डेटा हाम्रो जुन आइरहेको छ यसलाई यो टेबलमा इन्ट्री पनि गर्नु पऱ्यो नि त होइन। त्यसलाई यहाँ इन्ट्री पनि हामी गरिदिउँ, इन्ट्री गर्ने क्वेरी हान्नुपर्छ। त्यस्तो कम्प्लेक्स क्वेरी त छैन, यसलाई यहाँनिर हेरौँ ल। जस्तो टेबल क्रिएट भयो होइन यो नामको। अब मलाई यो टेबलमा डेटा हाल्नुपर्ने छ, माथि डेटा आइरहेछ भने त्यही कुरा हो, अवेट सिक्वलाइज डट क्वेरी गर्ने। हाम्रो टेबलमा डेटा हाल्ने क्वेरी के हो त, इन्सर्ट इन्टु टेबलको नाम के छ त, इन्स्टिच्युट अन्डर स्कोर, यहाँ हेर्नु है त यही नाम हो, ठ्याक्कै यसलाई नै कपी गर्ने। यही टेबलमा हाल्नु छ भनेपछि यसलाई यहाँ दिनु पऱ्यो क्या, यो टेबलमा डेटा हालिदिएँ। अब के के डेटा हालिदिएँ भन्दाखेरि चाहिँ तपाईँले यसरी दिनु पऱ्यो, के के कोलममा भन्दा एउटा यो कोलम छ हाम्रो माथि, यहाँ हेर्नु एउटा यो कोलम छ, तपाईँले यसरी कोलमको नाम लेखिन्छ है त। यो सेकेन्ड कोलम भयो, यो थर्ड कोलम भयो, यसरी के के कोलममा डेटाहरू हाल्ने तपाईँले त्यो कोलमहरू चाहिँ यहाँनिर यसरी दिनुपर्छ है त। जस्तो आइडी मैले दिनँ, आइडी किन दिनँ भन्दाखेरि अटो इन्क्रिमेन्ट छ, यस्तोलाई तपाईँले दिइरहनु पर्दैन। अब भ्याट नम्बर छ भने भ्याट नम्बर दिने यसरी। सो तपाईँलाई यो थाहा छ होला, कसलाई थाहा छ यो एकचोटि लाइक पठाउँ त। यो कसले यो देख्नु भएको छ अगाडि लाइक यो क्वेरी इन्सर्ट गर्ने, अन्त के एकछिन अब यो दुईचोटि हामीले यसमा भ्यालिडेसन गर्नुपर्छ ल। त्यो कुरा त्यस्तो गाह्रो छैन, तपाईँले टेबलमा हेरेर चेक गर्दा हुन्छ, म त गरिदिन्छु अहिले एकछिनमा। सो यसरी चाहिँ हामीले यो भनेको चाहिँ तपाईँको इक्विभ्यालेन्ट यो हो क्या, जस्तो अस्ति नै पनि हामीले अलिकति पढेको छ। जस्तो इन्स्टिच्युट मानौँ केही छ टेबलको नाम अन्डर स्कोर यस्तो डट क्रिएट हामीले यसरी गर्थ्यौँ नि, अनि यतापट्टि कोलमको नाम जस्तो इन्स्टिच्युट इमेल is to केही इमेल आउँथ्यो यसरी, इन्स्टिच्युट यो यसरी आउँथ्यो नि होइन। त्यही कुराको चाहिँ इक्विभ्यालेन्ट र क्वेरी चाहिँ यसरी गरिन्छ क्या। अब यसरी तपाईँले कुन टेबलमा हाल्ने टेबलको नाम दिनु पऱ्यो, के के कोलम छ त्यो दिने। अब यो कोलममा हामीले भ्यालु हाल्नु पऱ्यो भने चाहिँ यहाँ एउटा वे छ, यहाँ हेरौँ यसरी आउने, सेकेन्ड अब्जेक्ट खोल्ने, सेकेन्ड आर्गुमेन्टमा तपाईँको रिप्लेसमेन्ट भन्ने छ। रिप्लेसमेन्टमा तपाईँले के केले रिप्लेस गर्ने त यो कोलमलाई भन्ने दिने हो क्या। जस्तो मलाई चाहिँ मानौँ अब इन्स्टिच्युट नेममा चाहिँ डिजिटल पाठशाला हाल्नु छ भने यसरी डिजिटल पाठशाला भन्यो भने त्यहाँ गएर बस्छ। इमेलमा चाहिँ हाम्रो इमेल हाल्नु छ भने अब यसरी त्यहाँ गएर बस्ने भयो। यो कुरा चाहिँ ध्यान दिएर हेर्नु ल।
रिप्लेसमेन्टले के गर्छ भन्दा तपाईँको ठ्याक्कै यो अर्डर जुन अर्डरमा छ नि यो कोलमको नाम, त्यही अर्डरमा तपाईँको यहाँबाट त्यो कोलममा चाहिँ भ्यालु हालिदिन्छ क्या उसले। जस्तो भन्नाले यो डिजिटल पाठशाला भन्ने यहाँ मैले दिएँ नि फर्स्टमा एरेमा दिनुपर्छ तपाईँले, यो भ्यालु गरेर चाहिँ यो कोलममा बस्ने भयो, फर्स्टमै बस्छ, अर्डर जे छ त्यही अर्डरमा चाहिँ गएर सर बस्छ है त। बट यहाँ चाहिँ हाम्रो यो नदिएर माथिपट्टि जे आएको छ त्यो दिने हो नि त यो, होइन। यसरी डाइनामिक यो कुरा गर्न मिलो। अर्डर हेर्नु पर्छ। इन्स्टिच्युट मेरो जहिले यसमै मिस्टेक हुने भयो। सुरुमा नेम छ भने अब यो नेममा गएर यहाँ जे छ फर्स्टमा त्यही बस्छ, जस्तो यो गरेर बस्छु, इमेलमा यो गरेर बस्छु, फोन नम्बरमा यो गरेर बस्छु, एड्रेसमा यो गरेर बस्छु। अब नेक्स्ट भनेको अब प्यान र भ्याट नम्बर भन्ने कुरा छ। प्यान र भ्याटमा चाहिँ हाम्रो त्यही माथि अब जे छ त्यही दिँदा भयो। प्यान नम्बरमा केही डेटा आएको छ भने यसरी गर्दा भयो, यदि डेटा आएको छैन भने गएर नल बस्ने भयो। अनि भ्याट नम्बरमा पनि त्यही कुरा हो, कपी गरौँ पेस्ट गरौँ। सो जस्ट हामीले रिप्लेस गरेको हो है त। लाइक यसरी चाहिँ क्वेरी गरिन्छ। तपाईँको डाइरेक्ट क्वेरी हान्नु पर्दा यसरी पनि हानेको देख्नुहुन्छ। जस्तो यही कुरा अनि यतापट्टि भ्यालुज भनेर यो पनि गर्नु चाहिँ मिलो है त। तपाईँलाई त यो गर्नु छ भने यसरी पनि गर्न चाहिँ मिल्छ, बट योभन्दा बेटर भनेको चाहिँ तलकै एप्रोच हो है त। यसरी पनि तपाईँले गर्न चाहिँ मिल्छ है त, नमिल्ने भन्ने होइन, बट योभन्दा बेटर स्केलेबल भनेको चाहिँ यो तरिका हुन्छ। सो यसरी नै गर्नु है। अब यहाँ एउटा कुरा हामीले मिस गर्यो, त्यो भनेको चाहिँ हामीले भ्यालुज के के हाल्ने मिस गर्यो। यसरी भ्यालुज भन्ने, अब तपाईँको यहाँ जतिवटा छ त्यतिवटै तपाईँले क्वेसन मार्क हाल्नु पर्ला। जस्तो एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा छ भनेपछि छवटा प्लेस होल्डर भन्छ यसलाई, छवटा क्वेसन मार्क यसरी हाल्नु पर्यो है त। यो तरिकाबाट गर्ने हो भने, नभए अगाडिको तरिकाबाट गर्ने हो भने डाइरेक्ट त्यो डलर साइन हानेर यसरी डाइरेक्ट त्यो नाम दिँदा हुन्छ। अब यहाँ के भयो एकदम ध्यान दिएर हेर्नु, यो टेबलमा चाहिँ अब हाम्रो यो छवटा कोलम भयो, छवटा कोलममा हामीले छवटा भ्यालु राख्नु पऱ्यो नि त। अनि डाइरेक्ट हामीले भ्यालु दिनौँ, हामीले प्लेस होल्डर दियौँ यसरी छवटा भनेर। अनि अब छवटा क्वेसन मार्कलाई चाहिँ यो छवटा यसले रिप्लेस गर्ने भयो क्या। सो फर्स्टको क्वेसन मार्क भनेको यो इन्स्टिच्युट नेम हो, त्यसमा गएर यो बस्छ, सेकेन्डकोमा यो, थर्डमा यो, फोर्थमा यो, यसरी चाहिँ बस्ने भयो। अब यहाँनिर एकचोटि ट्राई गरौँ हुन्छ कि हुन्न है त। जस्तो म फेरि जान्छु यहाँनिर, अब इन्स्टिच्युट क्रिएटेड भनौँ, अब यहाँ गएर एकचोटि रिफ्रेस हानौँ। अहिले भर्खर बनेको कुन हो, सायद यो हो कि यो हो। अब यसमा चाहिँ यसरी डेटा आएर बस्छ क्या, आइडी अटोमेटिकली आयो, यो हामीले दिनु पर्दैन। इन्स्टिच्युट नेममा पाठशाला आयो, इमेलमा यो आयो, फोन नम्बरमा यो आयो, यो आयो, इन्स्टिच्युट भ्याट नम्बरमा नल आयो। किन नल आयो भन्दाखेरि मैले के पठाइरहेको छ भन्दा यहाँबाट अब प्यान नम्बर पठाइरहेको छ नि त, भ्याट पठाएको छैन। प्यान नम्बर पठायो भने भ्याट नल, भ्याट पठायो भने प्यान नल भन्ने कुरा छ है त यहाँ। सो यसरी चाहिँ हाम्रो बस्यो। क्रिएटेड अपडेटेड भन्ने कुरा अटोमेटिकली अहिलेको टाइम स्ट्याम्प आयो 8:37। किन अहिलेको आयो भन्दाखेरि अघि हामीले यहाँ भनेको छ यो कुरा चाहिँ क्रिएट हुँदाखेरि जति छ त्यही हालिदियो भनेर यहाँ भनेको छ, उसले यसरी हाल्यो। सो यो तरिकाबाट तपाईँले गर्न मिल्छ। अब तपाईँलाई अब रेस्पेक्टिभ अब यसको अरू अरू टेबलहरू बनाउनु पर्यो, जस्तो कोर्स टेबल, टिचर्सको टेबल, स्टुडेन्टको टेबल बनाउनु पर्यो भने यसरी नै क्वेरीहरू हान्दा हुन्छ है त यहाँनिर। सो हाम्रो मल्टी टेनेन्ट आर्किटेक्चर चाहिँ यो एप्रोचबाट हुन्छ। अब हामीले अरू अरू टेबल पनि यसरी नै र क्वेरीबाटै बनाउँछौँ अनि त्यो तरिकाबाट हामी जान्छौँ है त। अब यहाँनिर के के क्वेसन छ एकचोटि हामी लिउँ। अब तपाईँलाई भ्यालु डाइरेक्ट हाल्न मिलो, अब रिप्लेसमेन्टै लेख्नुपर्छ भन्ने छैन, बट रिप्लेसमेन्ट अझ मोर सेक्योर छ है त। अब रिप्लेसमेन्टबाटै हाल्नुहोस्। अब यहाँ हेरौँ ल एक दुईवटा चाहिँ कुराहरू। जस्तो मलाई अब अर्को पनि टेबल बनाउनु छ भने तपाईँले यहीँनिर आएर पनि बनाउँदा भयो यसरी अवेट हानेर सिक्वलाइज डट क्वेरी। नभए तपाईँले अब यतापट्टि आएर अर्को फङ्सन बनाउँदा पनि भयो। जस्तो अर्को टेबलको लागि चाहिँ मैले कन्स्ट क्रिएट टिचर टेबल केही भने लाइक एउटा इन्स्टिच्युटमा टिचर हुन्छ नि त होइन। ल यस्तो मैले केही भने यहाँ अब के के हुन्छ त टिचर टेबल, टिचरको डेटाहरू जस्तो कन्स्ट अब टिचर नेम भनेर यसरी लिने माथिले जस्तो। अब अहिले त हामीलाई यो पनि परेन, डेटा इन्ट्री टेबल मात्रै क्रिएसन गर्दा भयो। जस्तो यहाँ हेरौँ सिक्वलाइज डट क्वेरी गरिदिने अनि क्रिएट टेबल के को टिचरको बनाउने हो, टिचर अब अन्डर स्कोर, अब यहाँ इन्स्टिच्युट नम्बर भन्ने दिनुपर्छ। अब यो कहाँबाट आउँछ भन्ने लाग्यो भने अब यो फङ्सनबाट हामीले यो फङ्सनमा पास गर्नुपर्छ। यो कुरामा हामी भोलि आउँछौँ है। अब यसरी हामीले युजरभित्रबाट यसरी लिन मिल्छ है त, मिल्न चाहिँ। अब यो बारे हामी भोलि आउँछौँ होइन। तपाईँले यसरी यो फङ्सनबाट यसमा पास गर्न मिल्छ एज अ मिडलवेयरको थ्रुबाट है त। यो रिक्वेस्ट भन्नेमा पास गर्न मिल्छ। यसमा हामी भोलि आउँला। नभए अहिले डाइरेक्ट यसरी हेर्नु, मैले यो कट गरेँ, यत्रो कम्प्लेक्स पनि नगरौँ, डाइरेक्ट यहीँनिर गएर हाम्रो इन्स्टिच्युट नम्बर भन्ने यहाँ एसेसिबल छ नि त, यसरी गर्ने के के कोलम बनाउने जस्तो यहाँनिर आउने यही कुरा हो। आइडी हुन्छ एउटा, कपी पेस्ट हानिदिने, अर्को टिचर नेम होला भार्कर 255 गरिदिउँ, not null गरौँ, स्मल क्यापिटलमा जेमा हान्दा नि भयो। अब टिचरको इमेल होला केही युनिक राख्नु छ भने युनिक भनिदिने, टिचरको फोन नम्बर केही होला यसरी, जब स्मलमा हान्दा नि हुन्छ है त। सब यो भयो। अब यहाँ हेरौँ, अब यहाँ तपाईँले अवेट हाल्नै पर्छ होइन, डिबी क्वेरी हो। सब यहाँ हेरौँ ल, म फेरि यहाँनिर जान्छु। अब म टेबल क्रिएसन फेरि नयाँ इन्स्टिच्युट बनाउँछु त, पाठशाला 2 भने 2 केही भने है त, यहाँ यसरी मान इन्स्टिच्युट क्रिएटेड भनौँ। अब यहाँनिर गएर हेरौँ ल नयाँ कुरा, जस्तो अघिसम्म यति थियो है त तिनवटा इन्स्टिच्युट। अब चाहिँ मैले टिचर पनि बनाउने कोड हानेको छ नि त, यहाँ हेर्नु अब यसरी चिनिन्छ क्या, 27041 भन्ने इन्स्टिच्युट यो भयो, यसकोमा आएर पाठशालाको इन्फर्मेसन अहिलेको बस्यो यसरी। अब यो इन्स्टिच्युटको चाहिँ यो नम्बरको चाहिँ यसको टिचर टेबल कुन हो भन्दा यो हो क्या यसरी है। यसरी चाहिँ हामीले चिनिन्छ कसको के भनेर छुट्टै छुट्टै बन्छ क्या। अब यसरी जस्तो मैले यहाँनिर आएर अब अर्को इन्स्टिच्युट क्रिएट गरेँ भने यसले आफ्नै ऱ्यान्डम नम्बर पाउँछ अनि यसको रेस्पेक्टिभ त्यही नम्बर एट्याच भएर चाहिँ उसको के के टेबल छ त्यो पनि भन्छ। त 49002 भनेको चाहिँ कसको चाहिँ रहेछ भन्दा यो इन्स्टिच्युटको रहेछ भनेर हामीले यसरी डिटेक्ट गर्छौँ क्या पछि है। अब अरू के के टेबलहरू बनाउने हो त्यो जम्मै कोड चाहिँ तपाईँले यिनीहरू क्वेरीमा हान्न मिल्छ। त्योभन्दा बेटर एप्रोच चाहिँ हामी भोलि हेर्छौँ। यसरी चाहिँ फङ्सनमा गएर फङ्सनमा एज अ मिडलवेयरबाट पास गरेर पनि गर्न चाहिँ मिल्छ। गर्ने कुरा चाहिँ सेम हो है त। यो कुरा तपाईँको यहाँबाट मिल्दैन है त। जस्तो मोडलबाट भनेको तपाईँको एउटा मात्र टेबल बन्छ, यहाँनिर युजर्स मात्र बन्छ, तपाईँले users under score different different यसरी बनाउन मिल्दैन यहाँनिर यो तरिकाबाट। योबाट यसलाई यस्तो गरौँ न। अब त्यही भएर हामीले र क्वेरीहरू युज गर्नुपर्छ। जस्तो यो तरिकाबाट भनेको त तपाईँको यो मात्र टेबल बन्छ नि त होइन, अन्डर स्कोर डिफ्रेन्ट डिफ्रेन्ट त बन्दैन। त्यो बनाउनको लागि चाहिँ तपाईँले र क्वेरीबाटै गर्नुपर्छ है त। सब यो कुरा बिस्तारै क्लियर हुँदै जान्छ होइन। बट एकचोटि तपाईँलाई यो कुरा आयो भने नि यस्तो तपाईँलाई चाहिँ कुनै पनि प्रोजेक्टमा चाहिँ यसरी गर्न मन लाग्दैन क्या जम्मै। जस्तो हामीले प्रायः कमर्समा चाहिँ प्रोडक्ट्स कार्ट रिभ्युज भनेर एउटै टेबलमा हाल्थ्यौँ जम्मै डेटा। अब त्यो तपाईँलाई चाहिँ छुट्टै छुट्टै टेबल बनाउन मन लाग्छ है त यसरी। मेरो चाहिँ स्पेलिङ रङ हुने भयो जहिले, ठिक छ। यो तपाईँको बन्ने चान्स भनेको 99.99% बन्दैन, लास्टमा तपाईँको त्यो बन्ने चान्स हुन्छ। बट त्यसको लागि तपाईँले क्वेरी गरेर बेस्ट भ्यालिडेसन गर्न सकिन्छ है त। टेबलहरू लिङ्क गरिरहनु पर्दैन, तपाईँको फोरेन किन चाहिँदैन यहाँनिर, त्यो लेभलको आर्किटेक्चर हो तपाईँलाई। जस्तो मलाई अब यो इन्स्टिच्युटको चाहिँ के के टिचर छ भनेर चाहियो भने मसँग यो इन्स्टिच्युट नम्बर भन्ने कुरा म यहाँ राख्छु एकछिनमा। यहाँनिर एउटा नयाँ कोलम हामी भोलि हाल्छौँ, यहाँनिर करेन्ट इन्स्टिच्युट नम्बर भनेर एउटा नयाँ कोलम, त्यो कोलममा यो इन्स्टिच्युट नम्बर स्टोर हुन्छ। अनि हामीले त्यो नम्बरको आधारमा चाहिँ उसले कुन इन्स्टिच्युटलाई चलाइरहेको छ थाहा पाउन सकिन्छ। प्लस टेबलहरू कुन कुन छ जम्मै निकाल्न मिल्छ। जस्तो तपाईँले जस्तो युजली हामीले के गरिन्थ्यो भन्दा अब फोरेन की हालिन्थ्यो नि त यहाँ। जस्तो मलाई यो इन्स्टिच्युटको टिचरहरू चाहियो भने चाहिँ फोरेन कीको थ्रुबाट गरिन्थ्यो, बट यसमा पर्दैन है त। तपाईँलाई यो लास्टको नम्बर थाहा हुनु पऱ्यो, त्यो नम्बर लास्टको थाहा छ भने तपाईँले जम्मै निकाल्न मिल्छ। फोरेन की कनेक्सन त्यो केही चाहिँदैन है त। बट यो नम्बर थाहा पाउन चाहिँ हामी के गर्छौँ भन्दा अब भोलि यहाँनिर एउटा नयाँ कोलम बनाएर स्टोर गर्छौँ हामी।
एकचोटि यहाँ स्टोर भएपछि त्यो कुरा त प्रत्येकचोटि रिक्वेस्टेड युजरमा जान्छ नि त, त्यहाँबाट तानिन्छ है त। अब यो कुरा सुरु सुरुमा कम्प्लेक्स लाग्छ होइन, किन भन्दाखेरि तपाईँको यो तरिकाबाट तपाईँले नेपालमा गरेको डेभलपर देख्नु नै हुन्न है त, यस्तो तरिकाबाट गरेको प्रोजेक्टहरू। त्यही भएर तपाईँको पनि यो फर्स्ट टाइम हुनसक्छ, त्यही भएर सुरुमा नौलो लाग्छ, के हो के हो लाग्छ होइन। बट अब यो गर्दै गएपछि एकदम मजा आउँछ है त, तपाईँलाई त्यो जम्मै प्रोजेक्ट यसरी नै गर्न मन लाग्छ, एकदम अर्गनाइज वेमा बस्छ। जस्तो टिचर अब यो इन्स्टिच्युटको चाहिँ उसको टिचरहरू यही टेबलमा मात्र बस्छ, यो इन्स्टिच्युटको उसको टिचर यही टेबलमा मात्र बस्छ, यसरी सेपरेसन भयो क्या। तपाईँलाई फोरेन कीको त झन्झट पनि गर्नु पर्दैन है त। सो यो कुराहरू छ। अब यो एप्रोचहरू ट्राई गर्नु होइन, यो चाहिँ एकदम प्र्याक्टिस गर्नु है, दिनभरि प्र्याक्टिस गर्नु, किन भन्दाखेरि यो कुरा खतरा कुरा हो है त। तपाईँलाई यसको पावर बिस्तारै थाहा हुन्छ होइन। एकचोटि यो तरिकाबाट गर्न थाहा पाइहालेपछि तपाईँलाई बेग्लै फिल हुन्छ क्या मान्छेलाई। तपाईँलाई एकचोटि यो हेर्नु। अनि मैले तपाईँलाई के पनि गरेँ भन्दा तपाईँलाई एकचोटि त्यो एसक्युएल क्वेरीको पनि अलिकति रिभिजनहरू गर्नु। अस्ति मैले W3 स्कुलबाट भनेको थिएँ, एकचोटि एसक्युएल क्वेरीको आधी घन्टा 45 मिनट जति हेर्नु होइन, इनफ हुन्छ एसक्युएल क्वेरीको बारेमा। टेबल धेरै हुन्छ तर फरक पर्दैन, तपाईँको टेबल अनलिमिटेड बनाउन मिल्छ, अनलिमिटेड साइज छ है त टेबलको चाहिँ। अब फोरेन कीको बारेमा त हाम्रो मन्थ 2मा पनि छ, मन्थ 3मा पनि छ, डे 32 31 कुन भिडियोमा छ, ती तपाईँको च्याप्टरमा लेखेको छ है त, एकचोटि हेर्नु। तपाईँको यो लास्टै खतरा छ, एकदम इन्ट्रेस्टिङ पनि छ है त यो। अब यो तरिकाबाट सायद यहाँ कसले गर्नुभएको थियो अगाडि, एकचोटि लाइक पठाऊँ त। यस्तो तरिकाबाट कसैले केही डिजाइन गर्नुभएको थियो आफ्नो डेटाबेस? तपाईँले नेपालमा एकजना पनि डेभलपर भेट्नुहुन्न है त यो तरिकाबाट गर्ने। मैले यो तरिकाबाट गरेको थिएँ, अनि त्यो मेरो एकजना सर हुनुहुन्थ्यो, 25+ इयर्स एक्सपिरियन्स मान्छे, उहाँ पनि सक हुनुभयो क्या यसरी पनि गर्न मिल्दो रहेछ भनेर। उहाँले मेरो त्यो कोड एक घन्टा बसेर हेर्नुभयो क्या क्लासमा। उहाँलाई पनि थाहा थिएन कि त्यत्रो 25 वर्षमा यसरी पनि गर्नु चाहिँ मिल्छ होला भनेर है। सो यो कुराहरू छ। अब कोड मैले हालिदिइसकेको छ र मैले त कुनै तरिकाबाट नि गरेको छैन, ठिक छ, त्यसो भए यही तरिकाबाट गर्नु। यो लास्टै सिस्टमेटिक हुन्छ है त, यो एकदम निट एन्ड क्लिन हुन्छ है यो। तपाईँको सेक्युरिटी लुपहोल पनि छैन यसमा। तपाईँको अब यो इन्स्टिच्युटको डेटा यसमा स्टोर भयो, अब यो अरूसँग कोलाइड हुँदैन है त। यो टेबलमा भनौँ तपाईँको चाहिँ यहाँबाट डिलिटै भयो भने पनि अब यसले अरूलाई चाहिँ फरक पार्दैन है। जस्तो मानव यो यहाँबाट उड्यो भने पनि यसरी चाहिँ उसले अरूलाई कसैलाई फरकै पार्दैन क्या, किन भन्दाखेरि ऊ कोहीसँग रिलेसनमा पनि छैन, प्लस यो छुट्टै आइसोलेटेड पनि छ। र क्वेरिज तपाईँलाई अलिकति आउनु पऱ्यो, तपाईँले आधी घन्टा जति हेर्नुभयो भने र क्वेरिजको चाहिँदैन तपाईँलाई त्यस्तो साह्रो। एउटा क्रिएट कसरी गरिन्छ र क्वेरिज, अर्को इन्सर्ट, अपडेट, डिलिट, जोइन, यो पाँचवटा कुरा हेर्नु लगभग 20 देखि 25 मिनटमा यो सिकिन्छ है त। क्रिएट भनेको अघि हामीले हेऱ्यौँ, इन्सर्ट पनि हेऱ्यौँ, अपडेट कसरी गर्ने र क्वेरीबाट, जोइन कसरी गर्ने, डिलिट कसरी गर्ने, त्यो गर्दा भयो ल। तपाईँको random number each execution different different हुन्छ है। तपाईँको जस्तो यो रेयरै केस हुन्छ क्या तपाईँको सेम हुने, किन भन्दाखेरि हामीले यति लामो डिजिट नम्बर लिइरहेको छ ऱ्यान्डम, अनि प्रत्येकचोटि तपाईँको सेमै हुन्छ। यो पर्मुटेसन भन्ने सायद थाहा छ होला, यो रेयरै केसमा तपाईँको म्याच हुन्छ, नभए म्याच हुँदैन है त यो। सो ठिक छ, आज हामी लगभग यति नै गरौँ होला कि यहाँ फेरि हुन्डरी सुन्डरी आएर तनाव छ। अब एकचोटि यो चाहिँ मजाले प्र्याक्टिस गर्नु होइन, जस्तो यतिसम्म चाहिँ गर्ने लायक बन्नु है। अब घरमा प्र्याक्टिस गरेर अब निकै मजा आउँछ है त यस्तो गर्दा थालेपछि। अब ठिक छ, बाँकी कुराहरू हामी भोलि हेर्नुपर्छ होइन, यहाँ अलिकति अवस्था तनावग्रस्त नै छ। भोलि अब हामी यसलाई अझ कसरी बेटर बनाउने, जस्तो यो युयुआइडीको कुराहरू छ, यहाँनिर के के फल्टहरू छ हामी त्यो भोलि हेर्नुपर्छ।
सो एकचोटि र क्वेरिजहरू हेर्नु अनि यति प्र्याक्टिस गरेर आउनु है त भोलिसम्म। सो अहिले यतिमै छुट्यौँ होला हामी। सबैलाई गुड नाइट, टेक केयर है।